घुस रकम खाइरहेको लिइरहेको अवस्थामा रङ्गेहात फेला परेका छन्। निकाल्नुहोस् पैसा, घुस खाएको पैसा निकाल्नुहोस्, खाएको घुस निकाल्नुहोस्।
सर
गर्नुहोस् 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 न, गर्नुहोस्, कति लिनुभएको छ गर्नुहोस्।
सबै रेकर्ड छ त हजुरसँग, अब मैले के बोल्नु सर?
माग्नुको पनि खानुको पनि एउटा सीमा हुन्छ।
गल्ती भयो सर, ल एकचोटिलाई माफ दिनु सर।
जाऊ।
एकै मिनट आउनु न, कुरा त गर्नु यार कमसेकम यार सर।
तपाईँ हाकिम चाहिँ के को लागि यहाँ? तपाईँ चाहिँ हाकिम के को लागि यहाँ? तपाईँका कर्मचारीले घुस खाएको रङ्गे हात फेला पारेर ल्याइदिएँ तपाईँको अगाडि मैले, रङ्गे हात पैसासहित सेवाग्राही त्यहाँ हुनुहुन्छ, पैसासहित रेकर्डेड भिडियोसहित।
कानुन अनुसार कारवाही हुन्छ।
कारवाही को को लागि गर्नुहुन्छ? यहाँ कारवाही गर्ने भने त तपाईँको अफिसमा कोही रहनुहुन्न सर। उहाँ सेवाग्राहीसँग 80,000 रुपियाँ उहाँले घुस खानुभयो, त्यसमध्येको सरलाई कति दिनुभयो?
सबैको भागमा मिलाउने हो भनेको हो सर।
सबले बाँड्ने हो, सबैले जान्छ पैसा, सबैले जान्छ सर। हाकिम साहब तपाईँलाई 35,000 आएको छ। हजुर सर, तपाईँलाई 35,000 आएको छ भाग।
छैन छैन छैन, म कहाँ आएकै छैन पैसा, कहाँ छ? मैले भाइ मैले कहिले पैसा तिमीसँग उहाँ भाइ
उहाँसँग नसोध्नु न, उहाँसँग भन्नुहोस्, उहाँले भने हो सर। एक्सक्युज मी सर, एकछिन एकछिन सुन्नुहोस्, सुन्नु त सुन्नुहोस्, नातिनुहोस् न, खुट्टा काट भन्दा उचाले जस्तो नगर्नुहोस् न।
होइन, मैले लिएकै छैन त, मैले कहाँ।
के भन्नुभयो तपाईँले अघि?
छैन कि सर?
सबका सब फटा छन् सर यहाँ। कार्यालय प्रमुख र फाँटवालाले बुझाउनुपर्छ भन्छन्, तपाईँलाई थाहा छैन भन्नुहुन्छ, थाहा चाहिँ के हुन्छ, तपाईँले के गर्नुहुन्छ?
होइन, यो विषयमा।
यो अहिले कति दिँदा हुन्छ तपाईँ?
त्यही 17,000 दिनुहोस् न यार, के कति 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 17,000 दिनुहोस्, म यहाँ थपाएर ल्याइदिन्छु कि।
मैले केही प्रमाण पुर्याइन भने भन्नुहोस् है। तपाईँ घुस्या हो भन्नलाई मलाई केही प्रमाण पुगेन, मेरो आँखामा हेरेर भन्नुहोस्, प्रमाण पुग्यो कि पुगेन?
होइन क्या सर, उसलाई त म चिनजान भएको हिसाबले।
जम्मा कति लिएर आउनु पर्ने मैले चाहिँ?
अब 14,000 दियो, 14 3 17,000, 10,000। अब बच्चालाई पनि दिनै पऱ्यो अब।
यो सब भइरहँदाखेरि कार्यालय प्रमुख चाहिँ के हेरेर बसेका छन् त यहाँ?
के थाहा त कसले कहाँ के गरिरहेको हुन्छ के।
कार्यालय प्रमुखलाई थाहा हुनु परेन त, कार्यालय प्रमुखलाई त थाहा त हुनु पऱ्यो नि त, तपाईँको नियमन गर्ने काम पनि हो नि त। नमस्कार, गण्डकी छड्के विथ अपिल त्रिपाठीमा स्वागत छ। मेरो नाम अपिल त्रिपाठी हो। यो कार्यक्रम हरेक शुक्रबार राति 9 बजे पब्लिक टेलिभिजनमा प्रसारण हुन्छ। आजको कार्यक्रमको लागि हामीसँग एउटा विशेष स्टिङ अपरेसन छ। यही विशेष मिडिया स्टिङ अपरेसन मार्फत एकजना सरकारी कर्मचारी घुस लिइरहेको अवस्थामा घुस लिँदा लिँदै रङ्गे हात फेला परेका छन्। प्रमाण सङ्कलन भएको छ। यो स्टिङ अपरेसन प्रमाण सङ्कलनको लागि हो। प्रमाण सङ्कलन पर्याप्त भएको छ। जति आज देखाउँदैछौँ त्योभन्दा धेरै प्रमाण हामीसँग सुरक्षित रहेको छ। तसर्थ अख्तियारको केन्द्रीय कार्यालय टङ्गालको गम्भीरतापूर्वक कार्यक्रमको सुरुवातमै ध्यानाकर्षण गराउन चाहन्छु र सम्बन्धित जिल्ला हेर्ने अख्तियारको बर्दिवास कार्यालयको कार्यक्रमको सुरुवातमै गम्भीरतापूर्वक ध्यानाकर्षण गराउन चाहन्छु। यो स्टिङ अपरेसन प्रमाण सङ्कलनको लागि हो। प्रमाण सङ्कलन भएको छ। अख्तियारले अथवा राज्यका निकायहरूले कारवाही अगाडि बढाउने बित्तिकै सम्पूर्ण प्रमाणहरू सम्बन्धित निकायमा हामी बुझाइदिनेछौँ। रोचक कुरा के छ भने जुन कर्मचारी घुस रकम लिँदा लिँदै रङ्गे हात फेला परेका छन्, रङ्गे हात फेला परिसके पछाडि ती कर्मचारीले लिएको घुस रकम आफ्नो लागि मात्र नभई आफ्नो कार्यालयको हाकिम र कार्यालयका 101 सब कर्मचारीलाई घुस रकम बाँडिने बाँड्ने गरिएको समेत खुलाएका छन्। यो स्टिङ अपरेसनको लागि हामी यसपालि सिन्धुली जिल्ला पुगेका छौँ। एकजना सेवाग्राहीसँग त्यहाँको वन कार्यालयका एकजना कर्मचारीले कसरी घुस रकम मागेर हैरान पार्छन् र कसरी यो स्टिङ अपरेसन अगाडि बढ्छ, सम्पूर्ण विषय आज हामी सार्वजनिक गर्न गइरहेका छौँ। कार्यक्रमको सुरुवात यहाँबाट गरौँ। पोखराबाट सिन्धुली चाहिँ झन्डै झन्डै 400 किलोमिटर टाढा रहेछ।
एउटा विशेष स्टिङ अपरेसनको लागि हामी पोखराबाट सिन्धुलीको यात्रा तय गरेका छौँ। पोखराबाट दमौली, मुगलिन, नारायणघाट, हेटौँडा हुँदै सिन्धुलीको सदरमुकामसम्म हाम्रो यात्रा रहनेछ र अहिले हामी सिन्धुली जिल्ला प्रवेश गरेका छौँ। अब करिब 40-45 किलोमिटर उता गएपछि दर्शक, फाइनली हामी सिन्धुली जिल्लामा आइपुगेका छौँ। सिन्धुली जिल्लाको वन कार्यालयमा कार्यरत एकजना कर्मचारीले सेवाग्राहीसँग घुस रकम माग गरेको मात्र होइन, घुस रकम खाइसकेको र त्यतिले घुस रकम नपुगेर थप रकम माग गरिरहेको भन्ने तथ्य प्रमाणसहित भेटिएपछि बाँकी प्रमाण सङ्कलन गरेर त्यसको स्टिङ अपरेसनको तयारीसहित हामी सिन्धुलीमा आइपुगेका छौँ। सबैभन्दा पहिला सेवाग्राहीसँग ती वन कार्यालयका कर्मचारीले कसरी घुस रकम माग गर्दछन्, कसरी घुस रकम दिनलाई बाध्य बनाउँछन् र कसरी घुस रकम खान्छन् र घुस खाएको त्यो रकमले नपुगेर थप रकम कसरी मागिरहेका छन्, सबैभन्दा पहिला सेवाग्राहीसँग प्रमाणसहित हेरौँ। त्यसपछि अरू सबै प्रमाणहरू सङ्कलन भइसकेको अवस्थामा यो स्टिङ अपरेसन सिन्धुलीमा हुनेछ। हामीसँग हुनुहुन्छ सेवाग्राही। नमस्ते, स्वागत छ यहाँलाई।
सबैलाई नमस्ते।
तपाईँको शुभ नाम?
मेरो सञ्जीव वर्मा।
सञ्जीवजी, के कामको लागि तपाईँ त्यहाँ जानुभएको थियो? वन कार्यालयमा के काम थियो तपाईँको?
मेरो चाहिँ जस्तै व्यक्तिगत आफ्नो नमरीभित्र पर्ने काठहरू, जस्तै चिलाउने जातको चाहिँ काठहरू थियो मेरो। त्यसमा चाहिँ जस्तै लिचीहरूलाई चाहिँ अलिक तप्क्याउनु पर्ने भएको कारणले गर्दाखेरि चाहिँ त्यसलाई चाहिँ मैले हटाउनु पर्ने थियो।
तपाईँको आफ्नै जग्गाको काठहरू थियो, त्यो काठहरू तपाईँले हटाउनु पर्ने थियो। आफ्नै जग्गाको रुख कटान गर्नको लागि, हटाउनको लागि पनि वन कार्यालयको स्वीकृति चाहिन्छ, राजस्व तिर्नुपर्छ, प्रक्रिया पुरा गर्नुपर्छ। त्यसको लागि तपाईँ वन कार्यालयमा जानुभयो। त्यसपछि के भयो?
त्यसपछि हामी त्यहाँनिर गयौँ। उहाँनिर जुन अहिले सुरेश कुमार श्रेष्ठ सरसँग चाहिँ हामीले चाहिँ त्यहाँनिर चाहिँ जस्तै कागजी रूपमा के के चाहिन्छ भन्ने कुरामा उहाँसँग छलफल गर्दाखेरि चाहिँ उहाँले
सुरेश कुमार श्रेष्ठ कर्मचारीको नाम हो, जसले अहिले घुस मागिरहेका छन् र केही रकम त खाइसके।
खाइसक्नुभयो। अनि उहाँले चाहिँ जुन जुन कागजहरू भन्यौँ त्यही त्यही कागजहरू हामीले गर्दै गयौँ। अनि जुन लगतहरू उठायौँ हामीले त्यहाँनिर काट्नेदेखि लिएर कटनी आदेशदेखि लिएर सबै हामीले गरिसकेका थियौँ। अनि त्यो गरिसक्दाखेरि चाहिँ अब हामीले छुटपूर्जी लिनको लागि चाहिँ सरकारी राजस्व 13%, सरकारी राजस्व 2% त्यति तिर्नुपर्ने रहेछ। अनि त्यो हामीले नियमपूर्वक मैले राष्ट्रिय वाणिज्य ब्याङ्कमा गएर चाहिँ त्यो सबै तिरेको थिएँ। अनि त्यो पछि चाहिँ उहाँले चाहिँ अनि पर क्युफिट बराबर चाहिँ 40 रुपियाँ, जुन कि तल डिभिजन र वन डिभिजन दुईवटा गरेर चाहिँ 40 रुपियाँ लाग्छ भन्नुभयो उहाँले।
भनेको राजस्वको पैसा
होइन, त्यो चाहिँ छुट्टै उहाँको चाहिँ अब काम घुस 2000 क्युफिटको चाहिँ उहाँले चाहिँ 80,000मा चाहिँ 80,000 चाहिँ डाइरेक्ट मुख परेर माग्नुभयो।
घुस 80,000 माग्नुभयो तपाईँसँग। राजस्व त छुट्टै तिरिसक्नुभयो। राजस्व कति तिर्नुभयो?
राजस्व मैले 60,300 जति
60,300 रुपियाँ सरकारी खातामा जाने राजस्व तिर्नुभयो। तर राजस्व तिरेर सबै प्रक्रिया पुरा गरे, तर पुरा गरिसके पछाडि पनि तपाईँलाई काठ कटान गर्न र त्यहाँबाट स्थानान्तरण गर्नको लागि त्यतिले भएन, अब घुस खुवाउनु पर्यो।
भएन। हजुर,
80,000 माग गरे। माग गर्ने को?
माग गर्ने चाहिँ सुरेश कुमार श्रेष्ठ।
सुरेश कुमार श्रेष्ठ भन्ने फरेस्टर। उनी आफैले मात्रै खाने भनेका छन् कि अरूलाई पनि बाँड्ने भनेका छन्?
त्यो चाहिँ टिम हुन्छ, उहाँहरूको कामहरू गर्ने सबैजनालाई, जस्तै तल पनि तल आदि माथि आदि 40-40 हजार रुपियाँ चाहिँ तल काम गर्नुपर्छ, माथि पनि लाग्छ, हामीले नि गरेका छौँ भनेर चाहिँ सबैलाई बाँड्नुपर्छ भनेर चाहिँ त्यति लिनुभएको उहाँले चाहिँ।
भन्नाले लिइसक्नुभयो त?
हजुर, पहिले त्यो चाहिँ हजुर, त्यो चाहिँ पठाउनुभन्दा अगाडि नै त्यो नभइकन हुँदैन भनेर चाहिँ मलाई अड्काएर चाहिँ त्यहाँनिर 80,000 रुपियाँ चाहिँ उहाँले लिनुभयो।
त्यो घुस खाइसके?
त्यो चाहिँ अब सुरुमा मलाई पनि त्यति थाहा भएन होइन।
80,000 तपाईँले तिर्नुभयो, घुस तपाईँले दिनुभयो।
म आफैले 18,000 चाहिँ मैले मोबाइल ब्याङ्किङ गरेर उहाँलाई ट्रान्सफर गरिदिएको छु।
सुरेश कुमार श्रेष्ठ भन्ने फरेस्टर, वन कार्यालय सिन्धुलीमा कार्यरत फरेस्टर सुरेश कुमार श्रेष्ठको खातामा उहाँले आफ्नो मोबाइल ब्याङ्किङ मार्फत 18,000 रुपियाँ पठाएको यो प्रमाण हेर्नुहोस्। यो 18,000 रुपियाँ तपाईँले उनकै खातामा पैसा हाल्नुभयो।
उनकै खाता, मेरो एसबिआई ब्याङ्कबाट चाहिँ मैले उहाँको स्क्यानबाट चाहिँ मैले पठाएको।
अरू
अरू चाहिँ मैले क्यास पे गरिसकेँ,
80,000 तिरिसक्नुभयो।
तिरिसकेँ।
18,000को त प्रमाणै छ, अरू पैसा क्यास दिनुभयो तपाईँले।
हजुर,
तपाईँले घुस किन खुवाउनु भयो? घुस खुवाउने त तपाईँले पनि गलत गर्नुभयो।
घुस खुवाउने कुरा त गलत हो नि, तपाईँले घुस किन खुवाएको?
सर सुरुमा चाहिँ उहाँले चाहिँ अब एउटा कानुनी रूपमा एउटा प्रक्रियामा हामीले नि मेहनत गरेका छौँ, दुःख गरेका छौँ भनेर चाहिँ उहाँ एउटा हामी अब एउटै फ्यामिलीको जस्तो भनेर चाहिँ मलाई एउटा त्यो बनाउनु भयो, जुन अलिकति नर्मस बनाउनु भयो। त्यत्रो त मैले अपेक्षा मागेको थिइनँ, तर बिस्तारै बिस्तारै उहाँले अलिअलि अलिअलि गरेर चाहिँ 80,000सम्मको एमाउन्ट चाहिँ माग्नुभयो।
तपाईँलाई थाहा छ यो घुस खुवाउने कुरा गलत हो भन्ने कुरा?
होइन सर, यो मलाई थाहा थियो, त्यही पनि अब मैले के गरेको थिएँ, त्यो सबै काठहरू मैले काटिसकेको थिएँ। अब त्यो त्यत्तिकै छोडौँ भने अब त्यत्तिकै कुहिएर जाने भयो। त्यो दिन पनि मैले रोक गराएको थिएँ, मैले एकचोटि डिस्कस पनि मैले एक दुईचोटि गरेँ उहाँसँग, म यत्रो पैसा म दिन सक्दिनँ, 2-4 हजार बरु खाजाको रूपमा म गर्छु भनेको। तर उहाँले चाहिँ डाइरेक्ट रूपमा त्यति चाहिँ मलाई हुनुपर्छ, नत्र म कामै गर्दिनँ, तपाईँको कामै म रोकिदिन्छु भनिसकेपछि मैले एकचोटि हजुरहरूसँग जाने अपेक्षा पनि गरेको थिएँ। अनि अब यही ठाउँमा बस्ने किन दुश्मनी मोल्नु भनेर चाहिँ मैले एमाउन्टहरू मैले त्यति
त्यति बेला तपाईँले हामीले सम्पर्क गर्नु भएन।
गरिनँ।
अहिले चाहिँ तपाईँ किन तपाईँलाई त्यस्तो लाग्यो र अहिले तपाईँ हामी यहाँ किन छौँ अहिले?
त्यो त्यति 80,000 रुपियाँ मैले पेमेन्ट गर्दा गर्दै पनि तपाईँको टिपेपछि उहाँहरूले चाहिँ 6,000 रुपियाँ माग्ने, अब म्याद थप गर्न जाँदाखेरि चाहिँ उहाँले चाहिँ पहिलाको पैसा
तपाईँले काठ काटिसके पछाडि एउटा समय सीमाभित्रमा 15 दिनभित्रमा त्यो काठ तपाईँले बेचिसक्नु पर्थ्यो, बेचेकोलाई लैसक्नु पर्थ्यो, त्यहाँ राख्नु हुन्थेन।
बेचिसक्नु लैसक्नु हुन्थेन,
तर तपाईँले त्यो पठाउन सक्नु भएन।
सकेन। नसकेपछि चाहिँ उहाँलाई फेरि मैले कोर्डिनेसन गर्नु पर्यो।
फेरि समय थप चाहियो, अब यसलाई उठाउनको लागि, यसलाई बिक्री गर्नको लागि फेरि समय चाहियो भनेर तपाईँले फेरि समय माग्नुपर्ने भयो। अनि त्यसपछि
त्यो माग्दाखेरि चाहिँ उहाँले चाहिँ के भन्नुभयो भने अब पहिलाको पैसा पनि क्लियर भएको छैन, उहाँ बच्चु सर पनि तल बच्चु सर पनि रिसाइराख्नु भएको छ।
बच्चु सर भनेको
बच्चु सर भनेको त्यहीँनिरको तल एउटा ऊ हुनुहुन्छ सर, उहाँ चाहिँ कर्म तल
अर्को कर्मचारी उहाँ रिसाइरहनु भएको छ, उहाँलाई भाग पुगेन भन्ने कुरा गर्नु।
पुगेन। उहाँले चाहिँ अब तपाईँहरू जस्तो अलिक किचलो मान्छे हुनुहुँदो रहेछ। अनि त्यो बुझ्दै जाँदाखेरि चाहिँ जुन कि उहाँको भाग त्यो 80,000 रुपियाँमा चाहिँ उहाँले चाहिँ 40,000 तल पाउनुपर्ने, 40,000 पनि नपाएर 30,000 मात्रै तल दिनु भएछ। अनि त्यो आरोप पनि
घुस चाहिँ 40,000 रुपियाँ बच्चो भन्नेलाई दिनुपर्ने भनेर भनेको थिएँ तपाईँलाई,
हजुर, अनि 30,000 मात्रै उहाँले
30,000 मात्रै दिएछन्, अनि 10,000 उनलाई पुगेन भाग,
पुगेन छ। अनि नपुगिसकेपछि त्यो 10,000 पनि मलाई अहिले थप चाहिन्छ। अनि यसको त्यो पहिलाको त्यो जुन पठाएको छ त्यसको पनि 14,000 पुगेको छैन, 80,000मा नि पुगेको छैन भनेर चाहिँ अझै 3,000 चाहिँ अझै माग्नुहुन्छ त्यसमा, 80
3,000 पुगेको छैन। 80,000 हो, 80,000मा 3,000 पुगेको छैन भने यसको रेकर्डिङ छ होइन, यसको प्रमाण हेरौँ।
पुगेको छैन भनेर अझै त्यस। हजुर सर,
त्यसो भने यो रेकर्डिङमा उनले अब कति त भनेर सेवक राईले सोद्धाखेरि उनले स्पष्टसँग भनेका छन्, अब त्यो सबै गरेर पहिला 10,000 रुपियाँ पनि बच्चु सरलाई बुझाउनु पर्यो, त्यो पैसा बुझाउनु बाँकी छ, त्यो बच्चु सरलाई बुझाउनु पर्यो भनेको अर्का कर्मचारी बच्चु राम सुवेदी नाम गरेका अर्का कर्मचारी छन्, यिनको विषयमा जाउँला एकछिनमा। उनलाई 10,000 रुपियाँ बुझाउनु पर्यो, मेरो पनि दरपेटको छ, 14,000 त्यो 3,000 त्यो गरेर अब 17,000 भनेर फेरि उनले 17,000 रुपियाँ घुस रकम माग गर्छन्। जम्मा कति त भनेर भन्दाखेरि उनले हिसाब 17,000को निकाल्छन्। अब घुस रकम उनले 17,000को हिसाब अब निकाल्छन्। यो प्रमाण हेर्नुहोस्।
अब के गर्नुपर्छ लु भन्नु त, म त्यही अनुसारको डकुमेन्टहरू लिएर आउँछु। यो अब अलिकति काठ पनि छ,
अब त्यो तपाईँले 10,000 नदिए हुँदैन। अब मेरो पनि त्यो दर्पी सकेको अनि त्यो 80मा पनि 3,000 कम दिएको तपाईँलाई थाहा होला, त्यो सबै क्लियर गरिदिनुहोस्, भइहाल्छ, केही हुँदैन।
जम्मा कति लिएर आउनुपर्ने मैले चाहिँ?
अब 14,000 दियो, 14 3 17,000, 10,000 अब बच्चाहरूलाई पनि दिनै पऱ्यो। अब तपाईँले बिर्सिएको छ भन्नुभयो, के कसो हो थाहा छैन हिसाब, हामी त पहिलोचोटि हो, घाटै छ भनेर मिलाउनु पर्ने हो। तपाईँहरूले अब ए सुरेश सरलाई 40 रुपियाँ के अरे 80 दिएको भनेपछि त बच्चाहरूलाई पनि दिनु पऱ्यो।
त्यही त, अब चाहिँ जम्मा कति लिएर आउँदाखेरि चाहिँ मेरो काम बन्छ भन्नु त?
धेरै धेरै कुरै नगरौँ होइन,
हजुर,
बच्चाहरूलाई म मिलाउँछु। त्यो मेरो दरपिटको बाँकी 14,000 र त्यो 17,000 पैसा दिनु भइगयो कि
14,000 र 17,000।
14,000 3,000 सब 3,000 कम दिनु भएको नि 80,000मा। अब सर 10,000 नै मैले दिनुपर्ने भइसकेपछि त त्यो पनि चाहियो नि त मलाई, तपाईँलाई थाहा नि।
14,000 चाहिँ के को नि सर फेरि?
तिनवटा गाडीको दरपिट गरेको अनि जब 4,000 दिनुभयो भने 14,000 हुन्छ र 3,000 पहिला बाँकी छ, त्यति पैसा दिनुहोस् यार सन्दीप सर। अनि काम गर्नुहोस् कि यार तपाईँ हामी यार।
सुन्नु न, कति मात्रै तिर्नु क्या, सुरुमा त्यत्रो 70-80 हजार त तपाईँको त्यो ऊ बाइकै मैले तिरेको छु, त्यहाँबाट फेरि अस्ति पनि तपाईँको 4000 रुपियाँ फेरि तिरेको छु, अहिले फेरि 17,000 हुनु भन्नुहुन्छ, अनि फेरि अब यो बाँकी रहेको अलिअलि फेरि पठाउँदाखेरि पनि फेरि तिर्नुपर्छ भन्नुहुन्छ। अनि के म अनि के चाहिँ आउँछ र है मेरो?
अब केही समस्या भयो क्या, 2-4 हजार तिर्नुपर्छ भन्नुभयो, तपाईँलाई के कति खर्च लाग्छ त्यो त पहिले क्लियर भन्दै थिएँ कि तपाईँलाई यार सन्दीप सर।
80,000 बुझाइसक्यो, अब कति भनेर सेवाग्राहीले भनिसके पछाडि ती कर्मचारीले भन्छन् तल 10,000 रुपियाँ बुझाउनै पर्यो। तल बुझाउनै पर्यो भनेको चाहिँ यो कसलाई बुझाउनु पर्यो?
यो बच्चु सरलाई सर। यो
बच्चु सरलाई तल बुझाउनै पर्यो, 10,000 रुपियाँ बुझाउनै पर्यो, मेरो पनि दरपेटको छ, अनि 80मा 3,000 रुपियाँ कम छ भनेको 80,000 रुपियाँ दिएकोमा 3,000 रुपियाँ कम छ
हजुर होइन सर, मैले यो 80 चाहिँ दिइसकेको छ, उसले चाहिँ 3000 कम छ
दिइसकेको, तर उनले 3,000 कम छ घुस खुवाएको 80,000मा, घुस दिएको 80,000मा 3,000 रुपियाँ कम छ। त्यो सबै गरेर 17,000 ल्याऊ, अब हामी त्यहाँभन्दा अगाडि जानु परेन, हामी मिलौँ, 17,000 ल्याऊ भनेर फेरि उनले 17,000 रुपियाँ माग गरेका छन्। यहाँनिर चाहिँ यो 80,000 रुपियाँ बुझाएको छ सुरेश सरलाई भन्न भनेछौ, यो भने चाहिँ के भन्न खोजे यो?
सर। यो बच्चु सरले चाहिँ के भन्नुभएको छ भने जस्तै कि मैले अब 80,000 रुपियाँ तिरेको भने बच्चु सरलाई थाहा भएछ, थाहा भइसकेपछि
तपाईँले सुरेश भन्ने कर्मचारीलाई 80,000 रुपियाँ घुस दिनुभयो भन्ने कुरा अर्का कर्मचारी बच्चुरामलाई थाहा भएछ,
हजुर, अनि त्यसपछि अब त्यो बापतले नपुगेपछि चाहिँ अनि त्यसपछि अब मलाई चाहिँ
मलाई पनि भाग चाहियो भनेर बच्चुरामले भनेका छन्, बच्चुरामलाई पनि भाग पुर्याउनु पर्छ भन्न खोजेका।
अब 80,000 दिएको छु भनेर चाहिँ भन्नुभएछ, अनि भाग मागिहाल्नुहुन्छ नि भनेर चाहिँ बच्चु सरले अर्थात् सुरेश सरले चाहिँ मलाई भन्नुभयो।
त्यसो भने यसरी उहाँले 3वटा गाडीमा काठ पठाउनु भएको, त्यो 3वटा गाडीमा काठ पठाए बापतको एउटा गाडीको 6,000को हिसाबले 6 तिया 18,000, त्यो 18,000 मध्ये 4,000 रुपियाँ पहिल्यै दिइसकेको भएर 4,000 घटाउँदा 14,000 र त्यो 80,000 रुपियाँ घुस दिँदाखेरि 3,000 रुपियाँ कम भएकोबाट 14,000मा 3,000 जोड्दाखेरि 17,000 भन्न भनेका छन्। 17,000 दिएपछि अब तपाईँको काम बन्छ।
नै सर बन्दैन यो। अब जुन चाहिँ अब त्यो पठाइसकेँ, अब त्यो अहिले म्याद थप गर्नको लागि चाहिँ 17,000 रुपियाँ माग्नु भएको र फेरि त्यो लानको लागि चाहिँ फेरि अरू पनि माग्नुहुन्छ सर त्यसमा।
अब त्यहाँबाट लानलाई फेरि अर्को माग्छन् यिनले,
हजुर अब फेरि लानको लागि चाहिँ फेरि पर टिप चाहिँ फेरि 6,000 रुपियाँ लाग्छ भनेर चाहिँ भन्नुभएको छ।
एक टिप लगाएको 6,000 उनलाई बुझाउनुपर्छ। पहिलाको अलग्गै 80,000 त छँदैछ, त्यो बाहेकै एउटा टिपको फेरि 6,000।
6,000।
एकचोटि फोन गरेर हेरौँ नि त है सम्बन्धित कर्मचारीलाई, हुन्छ?
त्यही त कहिले भेटौँ यो, अब कति टाइम लाग्छ सर यो बनाउनलाई?
अब अस्ति बच्चा सरले हुँदैन भने भन्छ, बच्चा सरलाई सोध्नु पऱ्यो किन हुँदैन भने हो के हो के मैले कसरी भन्न सक्छु हजुर, यति नै टाइम यति नै खेर भनेर।
अनि तपाईँले मिलाउँछु भन्नुहुन्थ्यो नि,
हजुर
तपाईँले बच्चु सरलाई मिलाउँछु भन्नुहुन्थ्यो नि।
एकचोटि कुरा गर्नुपर्छ, म कुरा गर्छु।
ए त्यो अस्ति त्यही 17,000 दिँदाखेरि मिल्दैन सर, त्यसमा बच्चु सरले मिलाउनु पर्ने त नि।
सब मिलाउँछन् होला, म एकताल कुरा गर्छु सर, पहिला कुरा गर्छु कि है। अहिले बच्चा सरसँग भेटेर कुरा गर्छु, के भन्नुहुन्छ तपाईँलाई म फोन गर्छु।
सरले के भन्नुहुन्छ, बच्चु सरले के भन्नुहुन्छ भनेर सुरुबाटै उनले भनिरहेका छन्। बच्चु सरलाई बुझाउनु पर्ने आशय व्यक्त गरिरहेका छन्, बच्चु सरलाई पनि मिलाउनुपर्छ भनेर भनिरहेका छन्। अब यहाँ बच्चु सर स्वाभाविक हिसाबले जोडिन्छन्, बच्चु सर यो प्रकरणमा स्वाभाविक हिसाबले जोडिन्छन्। अब बच्चु सरलाई मात्रै मिलाउँछन् कि उनले सबै कार्यालय र त्यहाँका अन्य कर्मचारीलाई पनि मिलाउँछन्? यो चाहिँ खोजीको विषय छ। हामी भोलिको प्रतीक्षा गर्छौँ। सिन्धुलीमा छौँ अहिले हामी। त्यसो भने आज भोलिपल्ट हो, सिन्धुलीको एउटा होटलमा हामी बस्छौँ र भोलिपल्ट आज उनले भेट्ने कुरा लगायतको कुराहरू, घुस रकमको लेनदेन गर्ने कुरा लगायतको कुराहरू आज हुने अवस्था हो। र फोन आएछ, फोन आएको हो कि उनको फोन आएको छ, भर्खरै उनको फोन आएको छ। सो हेरौँ त्यहाँ। ओके ओके, उठाउनुहोस् त, के भन्छ।
हजुर सर।
यो स्टेसनमा आउँदा सन्दीप सर तपाईँ कागजात सबै बोकेर।
ए श्रेष्ठ होटलमा? ए तपाईँ कहाँ हुनुहुन्छ?
म यहीँ छु, आइहाल्छु, छिटो आउनुहोस्।
ए ल ल ल ल, म त्यहाँ म रातमा छु, अफिस पुगेर आइहाल्छु सर डकुमेन्ट लिएर।
लु लु छिटो आउनुहोस् त।
र यो फोनमा चाहिँ उनले कुनै एउटा होटलमा बोलाएका छन्। अब त्यो होटलमा सबैभन्दा पहिला सेवक राई जानुहुन्छ, श्रेष्ठ होटल भन्नेको नाम लिएर होटलमा आउनु भनेर भनेका छन्।
श्रेष्ठ
अब उनले त्यहाँनिर पैसा माग्छन् र पैसा लिनकै लागि उनी त्यहाँ आउने हुन् र त्यसको लागि पैसाको समेत तयारी गर्नु पऱ्यो भनेर। अहिले कति पैसा छ तपाईँसँग?
17,000 छ।
योभन्दा बाहेक कति लाग्छ, अरू काम गर्न थप कति लाग्छ भन्ने कुरा चाहिँ उनले त्यहीँ थप अझ प्रश्न पार्लान्। अब काठ लिएर जाने बेलामा कति लाग्ला भन्ने कुरा। त्यो पैसाको नम्बर चाहिँ नोट गरौँ, त्यसको लागि यसको फोटो खिच्छौँ हामी एकचोटि। एउटा डिभाइस उहाँलाई दिएर हामी पठाउँछौँ जहाँ सबै कुराहरू रेकर्ड गर्न सकियोस् र हामीले पनि उहाँ के भइरहेको छ भन्ने कुरा त्यहाँ हामी सुन्न सकियोस्। केही डिभाइसहरू हामी उहाँको शरीरमा लगाउँदैछौँ, त्यसपछि के के सुनिन्छ, के के रेकर्ड हुन्छ र के परिस्थिति निर्माण हुन्छ त्यही अनुसार यो अपरेसन अगाडि बढ्छ। श्रेष्ठ होटल भन्ने नाम गरेको सिन्धुलीको सदरमुकाममा रहेको एउटा होटलमा बोलाएका छन्। त्यस कारणले गर्दा पैसा लिएर सेवाग्राही त्यसतर्फ सेवाग्राही गइसकेका छन् र त्यहाँ के कुराकानी हुन्छ भन्ने कुरा रेकर्ड गर्नको लागि हामीले त्यहाँ एउटा डिभाइस राखेका छौँ, फिट गरेका छौँ र त्यहाँ के कुराकानी हुन्छ भन्ने कुरा म यहाँबाट यो डिभाइसबाट सुन्न सक्छु। त्यहाँ के कुराकानी हुन्छ भन्ने कुरा चाहिँ यो डिभाइसबाट सुन्छु र त्यहाँ घुस रकम उनले माग गरेछन्, पैसा लिएछन् भने लिइसकेको अवस्थामा रङ्ग्यात हामी उनलाई फेला पार्नेछौँ। त्यहाँ के कुराकानी भइरहेछ यहाँबाट सुनौ। अहिले चाहिँ सेवाग्राही गइरहेछन्, त्यो होटलमा गइरहेछन्, बाटोमा छन्, अहिले पुग्दैछन्। दर्शक सेवाग्राही सम्बन्धित होटलमा पुगिसकेका छन्। ती कर्मचारीसँग सेवाग्राहीको भेट भइसकेको छ।
सुरेश सर नमस्ते,
नमस्ते हजुर,
बस्नुहोस् बस्नुहोस्।
कहिले आउँदै कार्यक्रम?
हामी त्यो होटलतिर जाँदै गर्नुपर्छ होला, मेबी हामी जाँदै गरौँ। हामी त्यो होटलको नजिकै गएर बस्छौँ। सबैभन्दा पहिला सेवाग्राही र कर्मचारीको बिचमा कुराकानी भइरहेछ। त्यो कुराकानी के भइरहेछ भन्ने कुरा हामीले यहाँबाट सुनिरहेछौँ। अन्य कुराहरू यथावत रह्यो भने उनले घुस रकम माग गर्नेछन् र घुस रकम माग गरेको लिएको अवस्थामा उनलाई रङ्ग्यात हाम्रो फेला पार्ने योजना छ। पैसाको कुराकानी सुरु भएको छ, पैसाको बार्गेनिङ सुरु भयो।
सर मरेजानु यार, कति तपाईँलाई घाटा लाग्यो, तपाईँले अलिक विचार गर्नु न है।
ल्याङ ल्याङ गरिदिएर ऊ यो दियो त्यो दियो भनेर नभनेको भए कुरो मिल्थ्यो। अब सर 10,000 त्यहीँबाट दिनुपर्छ, अरुण सरलाई बाँकीको दरपेटको मैले दिनुपर्छ।
अब बच्चु सरलाई के दिइराख्नु त सकिसकेको?
अनि यो म्याद नथाउनु पऱ्यो भने सकिसकेको पुरै मलाई पनि नदिए हुन्थ्यो, जे भए सकेकै थियो।
यहाँनिर बच्चु सरको कुरा भइरहेछ। बच्चु सरलाई चाहिँ मैले घुस लिएछु भन्ने कुरा थाहा भएपछि बच्चु सरलाई दिनु परेन, अब बच्चु सरलाई दिनु परेन भन्न कर्मचारीले भनिरहेछन्। तपाईँहरूले मलाई घुस दिएको भन्ने कुरा भन्दै हिँडेपछि, बच्चु सरलाई भन्दै हिँडेपछि अब बच्चु सरले माग्दैन मसँग, बच्चु सरलाई दिनु परेन अब भनेर यहाँ बच्चु सरको कुरा गरिरहेछन्।
अनि यो तपाईँहरूले दिएको छ भने दिनु परेन उसलाई।
त्यो त पहिलेदेखि तपाईँले भन्नु पऱ्यो नि त, यस्तो यस्तो गरेको छ मैले।
यो सबै कुरो तपाईँले भन्दै हिँड्नु पर्ने, तपाईँले काम निकाल्दै मैले निकालिदिएको थिएँ त।
ए सर, अनि ए बाबा त्यो धर्मेन्द्र रविन्द्र अरू कामको लागि पनि जोडिन पुग्छन्, अनि उनीहरूसँग पुगेको रहेछ क्या कुरो। अनि पुगिसकेपछि अनि सञ्जीवले सबै दिएको छ पैसा, हामीले सबै दिइसकेको छ, उनीहरू भएर उफ्रे, अनि फेरि उनीहरू मसँग उफ्रिने, अनि म तपाईँलाई नभन्नु त्यो नि त नि।
अब के यो सबै हुनु पऱ्यो, अब के गर्ने त?
कि चाहिँ सबै हुनु पर्यो नत्र के गर्ने त अब भनेर कर्मचारीले कुरा टुङ्गाएका छन्, पैसा पुरै चाहिन्छ भनेर। र अब तपाईँलाई कति दिनुपर्ने त भनेर सेवाग्राहीले सोध्छन् कर्मचारीलाई। सुनौ,
यो अहिले कति दिँदा हुन्छ तपाईँ?
अब त्यही 17,000 दिनुहोस् यार, के कति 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 भन्नु, 17,000 दिनुहोस्, म यहाँ थपाएर ल्याइदिन्छु कि पुरै सकिसक्यो।
यो यसो गर्नु, अहिले 10,000 लिएर जानु,
अनि
अनि एकैचोटि गर्नु। मलाई नि यसो लास्टै तनाव छ क्या, लाने बेला गरौँला नि त नि।
एकैचोटि भएर कहिले भने के तपाईँहरूले
कर्मचारीले अब धेरै कुरा नगर्नु, मलाई 17,000 दिनु, म म्याद थपेर ल्याइदिन्छु भनेर भनिरहेछन्। र सेवाग्राहीले चाहिँ अहिले 10,000 राख्नुहोस्, 17,000 छैन भनेर 10,000बाट कुरा सुरु गरिरहेछन्।
उहिलेदेखिको बाँकी पैसा लाने बेलामा त्यति तपाईँले क्लियर गर्दै अब के जान्थ्यो तपाईँको? मैले के तपाईँले जो
के भने तपाईँले अझै तपाईँको 80,000 3,000 पुगेन अरे, कहिले 3,000 मैले पुरा गरेँ भन्नु त लु।
यहाँनिर सेवाग्राहीले मैले 3,000 पुगेन भनेर किन भने मैले सबै पैसा दिएको होइन, 80,000 दिँदाखेरि भनेर सेवाग्राहीले भन्दाखेरि मेरो खातामा जम्मा 17,000 मात्रै हालिदिएको होइन, पहिला खातामा हाल्दाखेरि भनेर भनिरहेका छन्। मैले 18,000 हालेको, 18,000 हालेको स्लिप नै मसँग छ, भाउचर नै मसँग छ भनेर सेवाग्राहीले भनिरहेको सुन्न सकिन्छ। र 17,000 मात्रै मेरो खातामा हालिदिएको होइन, पहिला 3,000 त्यहाँको बाँकी छ, 20,000 हाल्नुपर्नेमा भनेर कर्मचारीले कराइरहेछन्।
अनि मलाई 20,000 दिने 17,000 मात्रै खातामा हालिदिएको 17,000 हालिदिएको।
सुन्नु, 18,000 हालिदिएको मैले, 18,000 मसँग स्लिपै छ के भने त?
ए ल छोडिदिनुहोस् त्यो स्लिप,
ए सर स्लिपै छ, यहीँनिर स्लिपै छ मसँग क्या।
ल छोडिदिनुहोस् त्यो स्लिपको कुरो छोडिदिनुहोस्,
18,000 त्यहाँनिर हो, 5,000 तपाईँको पहिला सुरुमै तपाईँको धर्मेन्द्र र म भेट्दाखेरि तपाईँलाई दिँदाखेरि चाहिँ
छोडिदिनु ल। अब यो
होइन सर, तपाईँलाई हिसाब सम्झाइदिएको होइन सर, जे भए पनि होइन।
तपाईँ हामी एकै ठाउँको मान्छे, भोलि कारोबार गरेपछि अब हिजो हाम्रो कुरा हुँदाखेरि ए हामी यो
जम्मा अहिले तपाईँको 10,000 दिन्छु, पछि 7,000मा त्यो उ गरिदिनु सर, 17,000 जम्मा होइन क्या सर।
के ऊ भनेको
यो तपाईँ त्यति त तपाईँले गर्नै पर्छ क्या सर, त्यो बाँकीको यताउता हुँदैन। म जम्मा 17,000 तपाईँलाई गरिदिन्छु होइन। नहाँस्नु न।
ल्याइल्याइ नगर्नु। अहिले म 17,000 र के अरे 17,000 अहिले दिनुहोस्, बाँकीको त्यो अब दिए दिनुहोस्, नदिए नदिनुहोस्। अब मै गयो भने मलाई परेन, अरू गयो भने यसो मिलाएर दिनुहोस्।
17,000 रुपियाँ दिनुहोस्, अब बाँकी भनेको चाहिँ मै परेँ भने, त्यो काठ लाने बेलामा मै परेँ भने चाहिँ मलाई दिनु परेन, अरू पऱ्यो भने चाहिँ अरूलाई दिनुहोस्, मै परेँ भने दिनु परेन। अब अरू पऱ्यो भने 12 चक्के ट्रकमा गाडीमा काठ लाँदाखेरि चाहिँ अनि 3,000 रुपियाँ त दिनैपर्छ अरूलाई भन्न उनले भनिरहेछन्। म परेँ भने चाहिँ त्यहाँनिर मैले तपाईँलाई छोडिदिएँ, त्यहाँनिर घुस खान्न, यही 17,000मा मिलाइदिन्छु भन्ने कुरा कर्मचारीले गरिरहेछन्।
म गयो भने मलाई त्यो दिनु परेन होइन, अरू गयो भने त्यहाँ अब लाग्ने अनुसार दिनुहोस् के।
अरू गयो भने चाहिँ त्यही त लाग्ने चाहिँ अन्त कस्तो
तर त्यो अब 12 चक्का हाले चाहिँ 3,000 दिनुपर्छ कि डिभिजनमा कमसेकम सिल गर्ने। त्यो के हो। ल म तपाईँलाई आजकै मितिमा म्याथ गरेर ल्याइदिन्छु, त्यो सही उ गरेर ल्याउनु, सही गरेर डेटा प्याड लेखेर ल्याउनु।
गाडीको टेन्सन भएन होइन। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17।
पैसा गर्ने काम भइरहेछ।
अनि तपाईँलाई दिइसकेपछि कसलाई बस्छ त है?
10,000 सरलाई बस सर दिनु पऱ्यो।
के को बच्चा सरलाई चाहिँ फेरि किन दिनु त क्या?
पहिले तपाईँहरू 40,000 देखा भनेपछि
यो हातमा कर्मचारीले घुस लिएका छन् र बच्चु सरलाई अब 10,000 दिनुपर्छ, मैले बच्चु सरलाई पहिला 30,000 भन्दा दिएको छैन भनेर कर्मचारीले भनिरहेछन्। उनको हातमा पैसा परिसकेको छ, घुस रकम कर्मचारीको हातमा पुगिसकेको छ।
कस्तो 40,000 भने?
सञ्जीव सर कुरो नबुझाएको नगर्नु। तपाईँहरूले उसको लागि 40,000 दिएको हो दिनु चाहिँ, मैले 10,000 अब सारा संसार मैले गरेको थिएँ, मिलाउनु खोजेको, तपाईँहरूबाट एक्स्ट्रा केही नआएपछि त्यसबाट मैले 30,000 दिएको। तर तपाईँहरूले पटक पटक 40 दिएको 40 दिएको भनेपछि यो 10,000 नदिएको अहिले म्याथ थपिदिन्छ तपाईँहरू।
सेवाग्राहीबाट कर्मचारीले घुस रकम लिएका छन्। 17,000 रुपियाँ घुस रकम लिएको यहाँबाट हामीले थाहा पाएका छौँ। अब हामी ती कर्मचारीलाई रङ्गे हात फेला पार्नको लागि सुरेश सर नमस्ते। सुरेश सर नमस्ते, बुझौँ है तपाईँसँग दुईवटा कुरा हुन्छ।
हुन्छ,
घुस लिनुभयो?
घुस त लिएको छैन सर,
दिनुभएको छैन? दिनु भएन घुस?
दिएको सर,
निकाल्नुहोस् त पैसा, घुस निकाल्नुहोस् त, घुस निकाल्नुहोस् न, खाएको घुस निकाल्नुहोस् त।
ऊ र मेरो कामको कुरा हो सर। तपाईँले यही गर्न यति गरेको छ सर।
दिनु न दिनु होला तपाईँ।
तपाईँलाई मैले आफ्नो जिल्लाको भनेर कति साथ सहयोग गरेको थिएँ
धेरै सहयोग गर्नुभयो तपाईँले, त्यही बापत धेरै पैसा लिनुभयो। अब ओकल्नुपर्छ, ओकल्ने बेला आयो। अब खाएपछि ओकल्नुपर्छ, ओकल्ने बेला आयो। अब निकाल्नुहोस् पैसा, घुस खाएको पैसा निकाल्नुहोस्। सुरेश कुमार श्रेष्ठ सर, खाएको घुस निकाल्नुहोस्।
सर। एकचोटि
भर्खरै लिएको पैसा,
उसँग म कुरा गर्छु सर।
भर्खरै कुरा गर्नुहोस्, मेरो अगाडि गर्नुहोस्, ल गर्नुहोस्, मेरो अगाडि गर्नुहोस्
यसो यतिकै
होइन सर, तपाईँले अति गर्नुभयो क्या।
मैले त्यस्तो अति के गरेँ यार तपाईँलाई
तपाईँले अति गरेरै म यो अवस्थामा पुगेको क्या सर। अति गरेरै अत्याचार भएरै तपाईँले यो यतिसम्म म पुगेको।
सर, निकाल्नुहोस्। सुरेश सर, घुस खाएको पैसा निकाल्नुहोस्।
सर?
अब के को एकछिन, अब घुस खाएको पैसा निकाल्नुहोस्, अहिले लिएको पैसा निकाल्नुहोस् त, यो घुस निकाल्नुहोस् त।
एकछिन सर,
त्यो घुस निकाल्नुहोस् न, फिर्ता त गर्नुहोस् कम्तीमा, घुस फिर्ता त गर्नुहोस् यार। यो पनि पचाइदिने, हाम्रो अगाडि पनि पचाइदिने पैसा, यो त भएन नि।
होइन, म गर्छु कि अरू होइन कि सर, मलाई एक चान्स दिनु न, म उहाँसँग कुरा गर्छु।
के चान्स भन्नु न, के कुरा गर्नुहुन्छ तपाईँ? के छ बाँकी कुरा?
एक मिनट, म उहाँसँग कुरा मेरो छ उहाँसँग छ, मेरो उहाँसँग पुरानो चिनजान छ, मेरो कुरा छ कि सर।
बाँकी कुरा के छ तपाईँको गर्न? तपाईँको बाँकी कुरा के छ गर्न? के छ पुरानो चिन्जान तपाईँको? तपाईँको केही पुरानो चिन्जान केही पनि छैन।
2 मिनट
उहाँको निजी जग्गामा रहेको चिलाउनेको काठ काट्नुपर्ने थियो, त्यो स्थानान्तरण गर्नुपर्ने थियो, त्यो बेच्नुपर्ने थियो, त्यो बाबत तपाईँलाई 80,000 रुपियाँ दिनुभएको छ। तपाईँलाई त्यो 80,000 रुपियाँ कम भयो, 3,000 रुपियाँ त्यहाँ पुगेन, एक टिपको 6,000को दरले 6 तिया 18,000 भयो, त्यसमा 4,000 रुपियाँ पहिला दिइसकेको छ, 14,000 भयो, अनि त्यो 3,000 80,000मा कम छ, धर्मेन्द्रले मलाई दिएको छैन पैसा भनेर 17,000 रुपियाँ तपाईँले माग गर्नुभयो लास्ट टाइम। त्यही मध्येको पैसा अहिले लिनुभयो। यो 17,000ले पनि तपाईँलाई पुग्दैन, त्यो सामान फेरि धर्मेन्द्रले लाँदाखेरि अर्को पैसा चाहिन्छ तपाईँलाई। घुस खानुको एउटा सीमा हुन्छ, एउटा सीमा हुन्छ क्या, माग्नुको पनि खानुको पनि एउटा सीमा हुन्छ। एउटा सामान्य यति काम गर्नको लागि तपाईँले यत्रो पैसा घुस खानुहुन्छ, अमान्त सानो ठुलो जुन भए पनि घुस हो, तर सामान्य काम गर्नको लागि यत्रो यत्रो पैसा तपाईँले बारम्बार दबाब दिएर घुस खानु मिल्छ? तलब खानुहुन्न तपाईँलाई? तलब दिन्न सरकारले?
मैले केही जवाब दिएन कि ए
किन दिनुभएको छैन? रेकर्ड छ मसँग, मसँग भन्नुहोस्, मसँग भन्नुहोस्, तपाईँको रेकर्ड छ, म सबै रेकर्ड छ तपाईँसँग।
उहाँहरूले होइन सर, अब मैले उहाँहरूले दबाब दिएर यो गर त्यो गर चाहिँ
सुन्नुहुन्छ? म सुनाउँछु तपाईँलाई। पुरै दबाबमा, पुरै दबाबमा, पुरै पुरै बिल्कुल दबाबमा।
उहाँहरूको भनाइअनुसार गरे हो क्या सर।
यो साउन्ड तपाईँको
यो त उहाँले बोले हो।
आउँदैछ क्या? तपाईँ बोलेको फोनमा त दोहोरो कुरा हुन्छ नि। तपाईँ हो? तपाईँ त हो नि,
हो सर, हो
बोलेको तपाईँ नै हो नि, तपाईँ नै हो।
सर, सर म हो क्या सर, गल्ती भयो सर, ल एकचोटिलाई माफ दिनु सर।
के गल्ती भयो?
म उहाँलाई के गर्नुभयो म कुरा गर्छु सर।
के कुरा गर्नुहुन्छ? कुरा चाहिँ के गर्नुहुन्छ? पैसा फिर्ता गर्नुहोस् त पहिला। ए यार, तपाईँको क्यामेरामा रेकर्ड छ, यो रेकर्ड भइरहेछ, तपाईँले घुस खाएको कुरा पनि रेकर्ड छ के, मागेको कुरा मात्रै होइन, भर्खरै तपाईँले खाएको कुरा रेकर्ड छ, यो पनि पछाउनुहुन्छ? यसको भिडियो छ, यसको भिडियो। घुस खानुभयो भनेर अनुमान गरेको होइन, तपाईँ घुस्या हो भनेर प्रमाणित गरेको, प्रमाण गरेको अडियो सडियो होइन, भिडियो छ, हेर्नुहुन्छ?
त्यस्तो त होइन सर, एकचोटिलाई हजुरले पनि अब एक्सक्युज गरिदिनु पऱ्यो।
बच्चु सरलाई बुझाउनुपर्छ यो पैसा। अब खुलाउनुहोस् है, तपाईँले खुलाउनुहोस् है। तपाईँले अहिले घुस खानुभयो, 80,000 रुपियाँ तपाईँले लिनुभयो, त्यो कुरा आफैले स्वीकार गर्नुभएको छ। तपाईँको एकाउन्टमा गएको प्रमाण हो यो, तपाईँको एकाउन्टमा पैसा गएको प्रमाण हो, तपाईँको अकाउन्टमा पैसा गएको प्रमाण हो यो। केही चाहिन्छ अरू थप प्रमाण तपाईँलाई केही चाहिन्छ? केही चाहिन्छ भने भन्नुहोस् है, प्रमाण पुगेन, तपाईँले भनेको कुराको प्रमाण पुगेन भनेर मलाई भन्नुहोस्, मलाई हेरेर भन्नुहोस्। मैले केही प्रमाण पुर्याइनँ भने भन्नुहोस् है, मेरो आँखामा हेरेर भन्नुहोस्, प्रमाण पुगेको पुगेन।
होइन क्या सर, उसलाई त म चिनजान भएको हिसाबले मैले साथ सहयोग मात्रै गर्दै हो। यति नै कुरा उसले यति चाहिँ गर्नु चाहिँ मैले पनि धेरै अति चाहिँ त्यस्तो केही गरेको थिएन।
अगाडि कसले चिनेको थियो?
यो कामै यो मलाई यति गर्नलाई गर्नुभएको हो तपाईँले हो?
वर्षौँदेखि खाइरहनु भएको थियो, पढ्नुभयो, खाएपछि ओकल्नुपर्छ सर, मेहनतको कमाइ ओकल्न नपर्ने, फटाइ गरेर खाएको कुरा एक दिन एक दिन ओकल्नुपर्छ सर, दिन आउँछ, तपाईँको आज आयो। बिना प्रमाण मिडिया बोल्यो भने भन्नुहोस् है मलाई,
होइन सर, होइन हजुरले बिना प्रमाण होइन, तर यति नै कुरामा उसले चाहिँ यतिसम्म चाहिँ गर्नुपर्ने हो।
यतिसम्म गर्न नपर्ने भनेपछि तपाईँलाई खानै दिनुपर्ने।
होइन, मैले त उसलाई उसको बारीको रुख हटाउँछु भनेर साथ सहयोग पनि त गरेँ हो नि सर।
साथ सहयोग गरेको अनि तपाईँ चिनजान रहेछ, पुरानो चिनजान रहेछ भन्नुभयो होइन, तपाईँले सहयोग गरेको भन्नुभयो होइन, अनि त्यो सहयोग रहेछ पुरानो चिनजान गरेको मान्छेसँग घुस किन खाएको त? त्यतै गरिदियो भए हुन्थ्यो नि। चिनजान भएकै मान्छेलाई, नजिकै मान्छेलाई छोड्नु हुन्छ तपाईँले, अरू मान्छेलाई बाँकी राख्नुहुन्छ?
मलाई अब हजुर एक चान्स दिनु न, म उहाँसँग कुरा गर्छु एकचोटि म एकचोटि
के गर्नुहुन्छ एक चान्स दिएर भने के? पहिला पैसा फिर्ता गर्नुहोस्, त्यसपछि कुरा गर्नुहोस्। ल त्यो क्यामेरा ल्याउनुहोस् त मलाई, त्यो क्यामेरा ल्याउनुहोस्, यहाँ रेकर्ड छ, त्यो पैसा फिर्ता गर्नुहोस् पहिला।
सबै रेकर्ड
घुस खाएको पैसा रेकर्ड छ, त्यो त फिर्ता गर्नुहोस्, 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 गर्नुहोस् न,
सर दिएँ सर मैले।
पैसा गर्नुहोस् न एकचोटि, कति खानुभयो त थाहा होस्, गर्नुहोस् न पैसा।
सर हजुरहरूसँग सबै रेकर्ड छ त, सबै रेकर्ड छ त हजुरहरूसँग, अब मैले के बोल्नु सर?
यो 1 लाख हो, यो गर्नुहोस् न एकचोटि, कति हो यो पैसा, कति छ यहाँ?
17,000 छ।
17,000।
सिन्धुली जिल्लाका डिभिजन वन कार्यालयमा कार्यरत कर्मचारी सुरेश कुमार श्रेष्ठ घुस रकम खाइरहेको लिइरहेको अवस्थामा रङ्गेहात फेला परेका छन् र त्यो रकम उनले घुस खाएको रकम यो चाहिँ हो, जहाँ 17,000 छ, 17,000 छ, 17,000 छ, 17,000 भनेर लिनुभयो हो, उहाँले 17,000 भनेर दिनुभयो।
खोइ छ होला, मैले गनिनँ सर। हजुर हो।
पहिला कति खानुभएको छ नि योभन्दा अगाडि? पहिला योभन्दा अगाडि।
छैन सर, पहिला लिएको छैन।
अनि यो चाहिँ के हो? यो
यो उसलाई मैले सापट दिएँ सर, त्यही पैसा।
It's very funny.
होइन सर,
एक्सपिरियन्स रहेछ, बहुत एक्सपिरियन्स छ होइन?
होइन सर, त्यस्तो त होइन सर।
80,000 प्लस 17,000, 97,000 रुपियाँ घुस। कति वर्ष जागिर खानुभएको?
मेरो 10 वर्ष भयो सर।
10 वर्ष। यो भनेको चाहिँ तपाईँको एक हप्ताको कमाइ मोटामोटी भनौँ न, एक हप्तामा सामान्य दुई चारचोटि कुराकानी गरेर यति पैसा आउँदो रहेछ। भनेपछि 2-3 लाख महिनाको सामान्य त हुन्छ।
त्यस्तो कहाँ हुन्छ सर,
2-3 लाख हुँदैन? कति हुन्छ?
त्यस्तो
कति यस्तै यस्तै मान्छे भेटियो भने कति हुन्छ?
हुँदैन सर। निजी नम्बरमा हाम्रो धेरै काम पनि हुँदैन अहिले।
अब मलाई एउटा कुरा के भन्नुहोस् भने यो पैसा तपाईँले कहाँ कहाँ बुझाउने हो? को कोले बाँड्ने हो यो पैसा भन्नुहोस् त? तपाईँ त पढ्नुभयो, अब तपाईँले बचाउनु पर्ने कसैलाई छैन, को कोलाई हो बाँड्नुपर्ने? सुरेश कुमार श्रेष्ठ को कोलाई हो बाँड्नुपर्ने?
अब त्यो त अब सर, अब सबै मसँग रेकर्ड राखेर सबै मसँग भएपछि अब फेरि मैले अरूलाई पनि किन मुछिरहनु सर?
बच्चु सर भनेको बच्चु प्रसाद सुवेदी,
हजुर सर।
उहाँले जान्छ पुर्याउनु पर्छ। बच्चु सर मान्नुहुन्न, बच्चु सर मान्नुहुन्न, बिहानदेखि भनिरहनु भएको थियो नि तपाईँले। बच्चु सरसँग कुरा गर्छु, हिजो पनि बच्चु सरसँग कुरा गर्छु अनि म बिहानतिर खबर गर्छु भनेर भन्नुभयो। के भन्नुभएको छ बच्चु सरले? हुन्छ अरे,
होइन, बच्चु सरले चाहिँ म अब त्यस्तो रहेछ भने अब त्यो चाहिँ म्याद सकेको 30 दिनभित्रमा निवेदन दिनुपर्थ्यो, दिनुभएको छैन, म हेर्छु भन्नुभएको छ।
पैसा कति चाहिन्छ भन्नुभएको छ?
भन्नुभएको छैन सर, के भन्नुभयो?
के सबै मैले लिने हो भन्नुहोस्,
होइन सर, होइन, सबै लिने होइन, अब हजुरलाई सबै थाहा छ। अब सबै कुरो मैले अब बोल्नै परेन सर, अहिले म केही बोलिनँ सर।
मलाई सबै थाहा छैन। लु जाउँ अफिस जाउँ है। कहाँ छ अफिस तपाईँको? तपाईँको कार्यालयको कार्यालय प्रमुख को हो?
मेरो माधव पाण्डे सर हुनुहुन्छ।
भनेको तपाईँ सब डिभिजनमा हो कि डिभिजनमा?
म सब डिभिजन हो, सब डिभिजन।
हजुर, सब डिभिजनमा। के पोजिसन हो तपाईँको?
म सहायक स्तर 5 हो सर।
अनि तपाईँको कार्यालय प्रमुख, मुख्य कार्यालय प्रमुख डिभिजन कार्यालयमा हुनुहुन्छ?
होइन, सब डिभिजनै हुनुहुन्छ।
सब डिभिजनमै हुनुहुन्छ? कार्यालयमा हुनुहुन्छ अहिले? जाउँ
हुन्छ सर।
जाउँ। पैसा तपाईँ लिएर जानुहुन्छ कि के गर्नु?
अब म किन लान्छु सर? अब उहाँले अब यति यति सानो कुरा यति धेरै गरिसकेपछि उहाँको पैसा लियोस्।
जाउँ जाउँ, हेर्नु सरलाई देखाउनु भयो नि पैसा। मैले यहाँ उपहार लिएर आइदिएको छु सरलाई भनेर लिएर जानुभयो नि उपहार।
गल्ती भयो ल, म सन्जय सर, सबै मेरो गल्ती भयो, ल त्यो लिनुहोस्, पैसा लिनुहोस्।
घुस रकम सरले लिनुहोस्, ठिक छ, केही भएन। घुस रकम सरले फिर्ता गर्नुभएको छ है। जाउँ जाउनुहोस्, अफिसमा जाउँ, अफिसमा जाउँ। के गर्नु पऱ्यो भन्नुहोस्?
अब अफिस नभएर एकपल्ट मिलाइदिनु
हामीले पनि घुस खाने, हामीले पनि घुस खाने। अब
होइन, त्यो पनि एकचोटि मलाई नि हेरिदिनु पऱ्यो हजुर।
के हेर्ने तपाईँले? अफिसमा राख्नुहोस् न, आफ्नो कुरा राख्न पाइन्छ। तपाईँमाथि अन्याय भएको छ भने आफ्नो कुरा पनि राख्न पाइयो नि त, पाइएन र? पाइयो नि त। जाउँ,
हजुरले यो चान्स दिनु मलाई सर।
म त दिन्न, म त दिन्न, मसँग यस्तो हुँदैन नि। हामीले यहाँ नआएको भने अर्को ठाउँ जान्थ्यौँ नि त।
त्यो हजुर गण्डकी सडक म प्रायः हजुर सधैँ
सुन्नु न, हामी त यहाँ नआए पनि अर्को ठाउँ हुन्थ्यो नि त अहिले। के हो त तपाईँहरू कुरा गर्नुहोस् ल, गर्नुहोस् त।
नाइ सर, म केही कुरा गर्दिनँ।
त्यो गर्नु ल, म तपाईँहरू कुरा गर्ने हो भने कुरा गर्नु ल, क्यामेरा बन्द गरिदिन्छु ल।
यो गरेँ नि क्यामेरै अगाडि गर्नुहुन्छ। होइन सर, क्यामेरै अगाडि गर्नुहुन्छ।
आउनु सन्जय, आउनु आउनु न, यहाँ आउनु न, एकै मिनट त आउनु न, कुरा त गर्नु यार, कमसेकम यार त तपाईँले मैले त्यस्तो
होइन न, भन्नु न, होइन सर, भन्नु न, भन्नु न, म आउँदैन। होइन सर,
होइन कुरा गर्नु ल,
यस्तो अति नै गर्नुपर्ने त्यस्तो एकचोटि चान्स दिनु न।
होइन सर, यो चान्स भन्ने कुरै हुँदैन क्या।
हजुर, अब म चाहिँदैन, तपाईँ हामी एउटै जिल्लाको एउटै वडाको मान्छे होइन, एउटै नगरको मान्छे होइन,
चाहिने होइन सर, यो मलाई यो छैन, मैले त्यति बेरै भनिसकेको छु, यो नगर्नु सर, त्यो एक्सक्युज भन्ने कुरै हुँदैन।
किन म अनि आउनु न, तपाईँलाई म केही गर्दिनँ हो यार।
होइन, त्यो डर डराइ नै होइन सर।
तपाईँलाई अब हामी एउटा जिल्लावासी हो,
कस्तो तपाईँ होइन सर, तपाईँ राम्रो काम गर्नु न, तपाईँको लागि सब
ल म गर्छु नि त, म एक चान्स दिनु न, मैले के गर्नु पऱ्यो हजुरलाई?
सर। तपाईँलाई पटक पटक चोटि भनेको क्या मैले, तपाईँलाई घाटा छ सर, घाटा छ, तपाईँ एक एक पाइ पाइ हिसाब गरेर तपाईँले निकाल्नु पर्ने, तपाईँले खुला मनमा लिएर चाहिँ मलाई थर्के थर्के पैसा माग्नु पर्ने लु भन्नु।
ए ए ए खुल्लामा त कहिले थर्काएर फेरि
त्यो 80,000मा यो 17,000मा कसलाई बाँड्न पर्ने हो त नि? बाँड्न पर्ने को कसलाई छ त्यति मात्र भनिदिनु, क्यामेरा पछाडि भनिदिनु।
त्यो त डिभिजन सब डिभिजन सबैलाई पर्छ कि सर।
डिभिजन सब डिभिजन कार्यालय पर्सनलाई नि हो?
हजुर हजुर, होइन डिभिजनको होइन, डिभिजनको अब फाँटवाला र सब डिभिजनको चाहिँ कार्यालय पर्छ।
हजुर, डिभिजनको फाटवाला अनि यहाँको सब डिभिजनको कार्यालय प्रमुख कति कति दिनुभएको छ त्यो 80,000?
40 डिभिजनमा हो, 40 सब डिभिजनमा हो।
अनि तपाईँलाई
अब त्यो त्यसै मध्ये मलाई आउँछ कति आउँछ?
कति आउँछ त? 40 मध्ये कति बुझाउनु भयो त? डिभिजना कति बुझाउनु भयो, सब डिभिजना कति बुझाउनु?
मलाई 6-7 हजार आउँछ सर, कति आउँछ?
6-7 हजार।
हजुर,
फाँटवालाको नाम भनेको बच्चु हो।
अँ बस आउँछ
बच्चुराम सरलाई कति? 35,000 दिनुभयो कि 30,000?
30,000।
30,000 दिनुभयो।
एक चान्स दिनु न मलाई
हिँड्नु त हिँड्नु,
सञ्जय सर, म तपाईँ के गर्नु, ल खुट्टा ढोग्नुपर्छ कि मैले के गर्नुपर्छ कि? ल
फाँटवालाको नाम के हो?
जाम न जाम।
ए सर, एक चान्स त मलाई दिनु न सञ्जय।
त्यो गरिदिउँ ल।
सब डिभिजन कार्यालयमा हामी जाँदैछौँ। माधव सर, मैले तपाईँको थोरै समय लिएँ है, हुन्छ सर, थोरै कोअपरेट गरिदिनुहोस् है। सब डिभिजन कार्यालय सिद्धेश्वरका कार्यालय प्रमुख माधव पाण्डे यति बेला हुनुहुन्छ। म ठिक भन्दैछु, परिचय मैले ठिक भनेँ सर?
हजुर सर, नमस्ते।
नमस्ते, स्वागत छ यहाँलाई। उहाँले 80,000 रुपियाँ उहाँ सेवाग्राहीसँग घुस खानुभयो। उहाँ सेवाग्राहीसँग 80,000 रुपियाँ उहाँले घुस खानुभयो। त्यसमध्येको सरलाई कति दिनुभयो? तपाईँको हाकिमलाई कति दिनुभयो अरे?
होइन सरलाई दिएको छैन सर,
अघि के भने हो रेकर्डेड?
होइन कि मैले केही भनेको छैन
अघि रेकर्डेड के भने हो? त्यहाँ के भने हो?
त्यतिखेर, केही भने
त्यो रेकर्ड छैन भने त्यो पनि रेकर्ड छ क्या?
होइन। हाम्रो
त्यो पनि रेकर्ड छ क्या?
त्यो 80,000मा यो 17,000मा कसलाई बाँड्न पर्ने हो त नि? बाँड्न पर्ने को कसलाई छ त्यति मात्र भनिदिनु, क्यामेरा पछाडि भनिदिनु।
त्यो त डिभिजन सब डिभिजन सबैलाई पर्छ कि सर।
डिभिजन सब डिभिजन कार्यालय पर्सनलाई नि हो?
हजुर हजुर, होइन डिभिजनको होइन, डिभिजनको अब फाँटवाला र सब डिभिजनको चाहिँ कार्यालय पर्छ।
हजुर, डिभिजनको फाटवाला अनि यहाँको सब डिभिजनको कार्यालय प्रमुख कति कति दिनुभएको थियो त्यो 80,000?
अब 40 डिभिजनमा हो, 40 सब डिभिजनमा हो। तल र माथिको मिलाउने भने हो सर, कोही सरलाई यति दिए भनेर भनेको छैन।
तल र माथिको भनेको सरलाई कति जाने हो? तल भनेको कसलाई हो त? तल भनेको कसले हो? तल माथि भनेको चाहिँ उहाँलाई जाने हो कि होइन भन्नुहोस् त?
होइन क्या सर, मेरो चाहिँ कुरा अब तपाईँहरूले सबै कुरा रेकर्ड राखेर प्रमाण राखेर गरिसक्नु भएको छ, त्यसै उहाँलाई सोध्नुपर्ने कुराहरू सोध्नुहोस्। अब मैले यो त्यो होइन त्यस्तो होइन, मैले अब
उहाँको अगाडि भन्न अप्ठ्यारो भयो तपाईँलाई? त्यसको आधा पैसा तपाईँलाई आएको छ, उहाँको कुरा छ है।
छैन छैन, त्यस
उहाँको 40,000को आधा रकम तपाईँलाई आएको छ र बाँकी रकम तल गएको छ, तल्लो कार्यालयमा गएको छ। उहाँसँग उहाँलाई 5-7 हजार 10,000 आएको छ। 10,000 ठिक छ, तपाईँलाई आएको त 10,000 हो नि,
मैले 5-6 हजार आउँछ त्यसमा।
5-6 हजार आउँछ। सर घुस खानुभयो तपाईँले पनि?
छैन छैन छैन, मैले
तपाईँको उहाँ कर्मचारीले के भन्नुभयो भने सेवाग्राहीसँग घुस लिनुभयो, आज 17,000 घुस लिँदा लिँदै रङ्गेहात फेला पर्नुभयो, रेकर्डेड फेला पर्नुभयो, रङ्गे हात डिल गरेर माग गरेर घुस लिँदा लिँदै रङ्गे हात फेला पर्नुभयो। रकम कहाँ कहाँ जान्छ भन्दा तल र माथि मिलाउनुपर्छ। हाम्रो कार्यालयको कार्यालय प्रमुख, उताको फाँटवाला, तपाईँलाई आधा पैसा आउँछ। उहाँको बयानको आधारमा तपाईँलाई आधा पैसा आउँछ सर।
आउँदैन आउँदैन आउँदैन।
उहाँलाई 80,000मा 5-7 हजार मात्रै आउँछ, बाँकी पैसा यहाँ र माथि बुझाउनुपर्छ सर।
अनि यो बारेमा मलाई त्यस्तो जानकारी भएन।
सर हजुर,
म भर्खर नयाँ स्टाफ नै हो, यो बारेमा त्यस्तो धेरै म थाहा छैन मलाई।
तपाईँ यहाँको कार्यालय प्रमुख हो, यो कार्यालयको कार्यालय प्रमुख हुनुहुन्छ।
हो हजुर।
तपाईँका कर्मचारी सुरेश कुमार श्रेष्ठले सेवाग्राही सञ्जीवसँग 80,000 रुपियाँ पहिला घुस लिएर आज 17,000 97,000 रुपियाँ घुस लिए, 97,000 घुस लिए। घुस लिएको रकम अहिले उहाँसँग छ, फिर्ता गर्नुभयो, क्यामेरा अगाडि फिर्ता गर्नुभयो। बाँकी उहाँको ब्याङ्क अकाउन्टमा पैसा हालेको प्रमाण हामीसँग छ। उहाँले बारम्बार घुस रकम डिल गरेको प्रमाण हामीसँग छ। तपाईँ हाकिम चाहिँ के को लागि यहाँ? तपाईँ चाहिँ हाकिम के को लागि यहाँ? तपाईँको कर्मचारीले बारम्बार घुस रकमको माग गर्छन्, बारम्बार घुस चाहियो भनेर भन्छन्, घुस नभई काम गर्दैनन्, घुस लिन्छन्, कार्यालय प्रमुख र फाँटवालाले बुझाउनुपर्छ भन्छन्। तपाईँलाई थाहा छैन भन्नुहुन्छ, थाहा चाहिँ के हुन्छ? तपाईँले के गर्नुहुन्छ?
होइन, यो विषयमा म भर्खर पनि यो भएको आएको भएर मलाई यस्तो यो विषयमा त्यति धेरै थाहा छैन। के छ तल डिभिजनतिर थाहा होला,
डिभिजनमै थाहा होला।
मलाई त्यस्तो धेरै थाहा भएन
जाउँ न सर, तपाईँ त अब सर केही छ भने खुलाउनु छ भने खुलाउनु। मैले उहाँलाई के भनिरहेको छु भने पापको त भारी आफू मात्रै नबोक्नुहोस्। तपाईँलाई आउनुपर्ने छ 1 लाख रुपियाँ चान्चुन पैसा आएको छ, तपाईँलाई आउँछ जम्मा 7-8 हजार रुपियाँ, 5-7 हजार रुपियाँ आउँछ। सबै पापको भारी किन बोक्नुहुन्छ? सबलाई पैसा उठाइदिने ठेक्का लिनु भएको छ र तपाईँले? सबलाई पालिदिने ठेक्का लिनु भएको छ?
होइन सर,
अनि किन बोक्नुहुन्छ त सबै पापको भारी? अघि के भने तपाईँले? यहाँको हाकिम साहब तलको फाँटवाला भने होइन बुझाउनु पर्ने? हाकिम साहबलाई 40,000 बुझाएको भने होइन अघि भने हो कि होइन?
त्यस्तो भनेको छैन सर।
किन भनेको छैन? क्या रेकर्ड छ?
40,000 सब डिभिजनको अब हाम्रो सबैको भागमा मिलाउने हो भनेको
सबै भनेको को को यहाँ को को हुनुहुन्छ अरू?
हुनु सर, सबै हुनु।
कतिजना हुनुहुन्छ यहाँ?
यहाँ 6-7 जना छौँ।
सबले बाँड्ने हो?
हो सर।
सबैले
त्यो त खासमा फिल्डमा खटेको खर्च हो सर, त्यस फिल्डमा काम गर्नेले पाउने हो।
फिल्डमा खटेको खर्च
फिल्ड भत्ता त दिए हो सर हामीले उहाँसँग, त्यस्तो अरू
भत्ता कसले दिन्छ तपाईँलाई? तलब भत्ता कहाँ कोबाट खाने गर्नुभएको छ?
होइन सर। तलब भत्ता त ऊ भए पनि उहाँको फिल्डमा काम गरेको उहाँले नै भने।
अनि जागिर चाहिँ के को लागि खानुहुन्छ? जागिर खाएको चाहिँ तलब लिएको चाहिँ के को लागि? काम गरेको पैसा सेवाग्राहीसँग लिनुहुन्छ, तलब चाहिँ के को लागि खाएको त? अलिअलि सबैले जान्छ भन्नु न, सबैले जान्छ अलिअलि,
जान्छ सर।
सबैले जान्छ पैसा, सबैले जान्छ सर। हाकिम साहब सबलाई जान्छ अरे पैसा। तपाईँहरू कर्मचारी हो, तपाईँलाई नै आउँछ? आउँछ
थाहा छैन सर हामीलाई।
हो?
केही थाहै छैन यस्तो।
के छ सर भन्नुहोस् त?
यो बारेमा म
तपाईँ हाकिम हुनुहुन्छ, अलिकति थोरै जवाबदेही त बन्नुहोस् न। तपाईँको कार्यालयका एकजना कर्मचारीको माथि हामीले प्रश्न उठाएको कुरा होइन, हामीले आरोप लगाएको कुरा होइन, हामीले शङ्का गरेको कुरा होइन, प्रमाण भएको कुरा, तथ्य भएको कुरा, उहाँ तपाईँकै अगाडि उहाँको स्वीकारोक्तिको कुरा जवाफ दिनु पर्दैन तपाईँले तपाईँको कर्मचारीको?
त्यति यो बारेमा त्यस्तो त्यो म भर्खरै पनि भएको भएर मलाई यस्तो यो मलाई त्यस्तो धेरै यो मलाई आउने गर्ने त्यो छैन, मलाई थाहा
हर कोहीले जान्छ अरे त, हर कोहीलाई, हर कोहीले बाँडेर खान्छन्, हर कोहीमा तपाईँ पर्नुहुन्न।
यो तलतिर जान्छ होला अथवा अरूतिर माथिल्लो हाकिमतिर जान्छ होला, यो मलाई थाहा भएन।
हाकिमको मिलो मात्र नभइकन कर्मचारीले यसो गर्छन्, त्यसो भए
म अनभिज्ञ नै छु।
नियमन गर्ने दायित्व पनि होला कार्यालयका कर्मचारीहरूको, के गरेका छन् कसो गरेका छन् भन्ने दायित्व पनि होला तपाईँको।
हजुर।
तल जाउनु त सर एकचोटि। यो चाहिँ सब डिभिजन कार्यालय माधव पाण्डे सर, वन अधिकृत, सातौँ तह, सब डिभिजन कार्यालयका कार्यालय प्रमुख। अब बाँकी पैसा तल फाटवालालाई जान्छ, तल कार्यालयमा मिलाउनुपर्छ भन्ने छ। बच्चु सरको नाम त बारम्बार छ, एकचोटि हेरौँ।
कति चार कति गाडी गयो? चार तिन गाडी, तिन गाडी गयो। अब एक गाडी बाँकी थियो, म्याद थपको लागि थियो। अनि त्यसै उहाँहरूले नै अब भने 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 गरेर अनि मैले हजुरलाई पनि सल्लाह गरेको थिएँ नि त, यसो यसो छ सर। त्यही अनुसार छिटो छिटो ल्याउनु सिकाइदिए गर्दै थिएँ। अनि अब उहाँहरूले
बुझ्नुभयो सर? बुझ्नुभयो उहाँले के भन्दै हुनुहुन्छ? बुझ्नुभयो सरले? हाकिम साहबलाई चाहिँ मैले के भनिरहेको छु भने हाकिम साहबले के विषयमा के हो भनेर सोध्नुभयो, त्यसपछि यो विषय तपाईँको कर्मचारीले घुस खानुभयो भनेर भने अब के केसमा के हो भन्ने कुरा चाहिँ सुरेश सरले भन्दै हुनुहुन्थ्यो, उहाँको फोन आयो, फेरि सुन्नु भएन।
त्यही सर, यो 4 नम्बरको दुईवटा चिलाउनेको फाइलको काम थियो। अनि त्यही काम गर्दै कुरामा उहाँहरूले सबै मिलाएर अनि अब आज त्यो फिल्डको त्यो काम गरेको अलिअलि पैसा बाँकी थियो, त्यो पैसासहित अब यस्तो गरेँ सर म।
बुझ्नुभयो सर? बुझ्नुभयो सर? उताको हाकिम साहब आउनु होइन? माधव सर, माधव सर खै? अनि त्यो पैसा बाँड्नुपर्छ सर, यहाँ फेरि बाँड्नुपर्छ यो कार्यालयमा र त्यहाँ पर्छ। तपाईँ नयाँमा नभन्नु न अहिले, फेरि बाँडेको पनि प्रमाण भेटिएला। फेरि पैसा देखाइदिनुहोस् त। यो चाहिँ पहिलाको कुरा है, तपाईँलाई म अलिकति बताइदिउँ थोरै, बच्चु सरलाई पनि है, तपाईँ सूचना अधिकारी पनि हुनुहुन्छ क्यारे, हो सर? सर अहिलेसम्म कति पैसा भयो लिएको?
त्यही त्यो 18,000 र यो 17,000 त्यही हो सर।
कति पैसा हो दिएको?
80,000 दिइसकेको छ सर, यो 17,000 चाहिँ
17,000 निकालिदिनुहोस् त अहिले। यो उहाँको साथबाट फेला परेको है, उहाँको साथबाट फेला परेको 17,000 छ यहाँ। अरू नगद, अरू 80,000 रुपियाँ बाँकी नगद। यो चाहिँ तपाईँको सुरेश कुमार श्रेष्ठको नाममा घुस रकम हालेको ब्याङ्क डिटेल है, यो स्टेटमेन्टमा भेटिन्छ। अनि यो 18,000 चाहिँ खातामा गएको छ। 80,000मा 18,000 घटाउँदाखेरि जति पैसा हुन्छ त्यो चाहिँ उहाँले क्यास लिनुभएको छ। त्यो क्यास लिएको कुरा उहाँले दिएको आरोप लगाउनु भएको होइन, त्यो क्यास लिएको कुरा उहाँले स्वीकार गर्नुभएको छ, त्यसको रेकर्ड छ हामीसँग। फेरि आज थप रकम लिनलाई 17,000 रुपियाँ उहाँ लिइरहेको अवस्थामा त्यसको भिडियो छ, घुस रकम मागेको, यतिले हुँदैन भनेको, बार्गेनिङ गरेको र लिएको त्यसको भिडियो छ, प्रमाण छ। त्यो रकम उहाँको साथबाट उहाँलाई फिर्ता गरेर अहिले उहाँले फिर्ता गर्नुभएको छ उहाँलाई। ठिक हो सर, आजको त त्यही हो, आजको त्यही हो।
हो।
र त्यो रकम कहाँ कहाँ जान्छ, रकम कहाँ कहाँ जान्छ भन्दाखेरि माथिको हाकिम साहबसँग, उहाँको बयान हो यो, माथिको हाकिम साहबसँग, हाकिम साहबले होइन भन्नुभयो, मलाई थाहा छैन भन्नुभयो। पछि माथिको सबलाई बाँड्नुपर्छ, अनि यहाँको बच्चु सरलाई, तपाईँलाई
मलाई थाहा छैन यो के को भएर पैसा दियो। मैले उहाँ भाइहरूलाई भनेको थिएँ होइन, म्याथको थान र क्युबिट खलेर लिएर आउनुहोस्।
बच्चु सर आज बच्चु सरलाई अब बच्चु सरको कुरा के छ, म तपाईँ सेकेन्ड म्यान हो सर सम्भव यहाँको। 2 हप्ता जति अगाडि उहाँले 4 गाडी जति काठ त्यहाँबाट पठाउनु पर्ने थियो, 3 गाडी मात्रै पठाउन सक्नुभयो 15 दिनको म्यादभित्र, एक गाडी सक्नु भएन, उहाँहरूले पठाउन सक्नु भएन, उहाँको लानेले लग्यो, टाइम के भयो, त्यसको थप गर्नुपर्ने थियो। बच्चु सरलाई नमिलाइकन कहाँ हुन्छ, बच्चु सरलाई मिलाउनु पऱ्यो, बच्चु सरलाई पैसा पुगेन भनिरहेछन्। अनि मलाई चाहिँ कि 80,000 रुपियाँ मलाई दिएको भन्ने कुरा थाहा नभए हुन्थ्यो बच्चु सरलाई, बच्चु सरलाई त्यो पनि थाहा छ, उहाँ गएर भनिदिएछौ तिमीहरूले 80-80 हजार रुपियाँ सुरेश सरलाई दिएछौ तिमीहरूले भन्न। उहाँ एकछिन एकछिन सुन्नु सुन्न त सुन्नुहोस्, नातिनुहोस् न, खुट्टा काट भन्दा उचाले जस्तो नगर्नुहोस् न भन्न त।
मैले उ त्यो भाइलाई सोधेको।
अब रेकर्ड, यो रेकर्डेड कुरा हो है, फेरि म आरोप लाउन नि सर, थाहा छ तपाईँलाई, म आरोप लाउने शङ्का गर्ने यस्तो गर्दिनँ, प्रमाण देखाउने गर्छु म। फेरि बच्चु सरलाई नमिलाइकन हुँदैन। बच्चु सरले त्यो क्यु फिटको हिसाबले भन्नुभएको थियो कि चाहिँ हामी त पैसा नहुने मान्छे कहाँ त्यत्रो सकिन्छ भन्ने कुरा तिमीहरूले गरेको भए अलिकति हुन्थ्यो। 80-80 हजार रुपियाँ सुरेशलाई दिएछ भन्ने कुरा बच्चु सरलाई थाहा भएपछि अनि बच्चु सरले मसँग मागेर हैरान छ, अनि कहाँ हुन्छ?
ऊ यो दियो त्यो दियो भनेर नभनेको भए कुरो मिल्थ्यो। अब सरलाई 10,000 त्यहीँबाट दिनुपर्छ, अरुण सरलाई बाँकीको दरपिटको मैले दिनुपर्छ।
अब बच्चु सरलाई के दिइराख्नु त, सकिसकेको।
अनि यो म्याद नथाउनु पऱ्यो भने सकिसकेको पुरै मलाई पनि नदिए हुन्थ्यो, जे भए सकेकै थियो। अनि यो तपाईँहरूले दिएको छ भने दिनु परेन उसलाई।
बच्चु सरले मसँग मागेर हैरान छ, यो रेकर्डेड कुरा है सर।
यो रेकर्डेड कुरा हिजोदेखि यो 2 हप्ता अगाडिको कुरा, हिजोदेखि बच्चु सरलाई सोध्नुपर्छ। अब के हुन्छ त, काठ लानु पर्यो, बच्चु सरलाई सोध्नुपर्छ। बच्चु सर कता जानुभएको छ, बच्चु सरलाई सोध्नुपर्छ। ठिक हो सर, बारम्बार बच्चु सरलाई सोध्नुपर्छ, बच्चु सरलाई सोध्नुपर्छ। लास्ट टाइम उहाँले रेकर्डेड स्वीकारेको सर, रेकर्डेड है, रेकर्डेड स्वीकारेको कुरा तपाईँलाई 35,000 आएको छ। बच्चु सर तपाईँलाई 35,000 आएको छ भाग।
छैन छैन छैन, म कहाँ आएकै छैन पैसा, कहाँ छ? मैले भाइ मैले कहिले पैसा तिमीसँग उहाँ भाइ
उहाँसँग नसोध्नु न, उहाँसँग भन्नुहोस्। उहाँले भन्नुभयो होइन sir, Bachchu sir, excuse me, उहाँले भन्नुभएको होइन, उहाँले आरोप लाउनु भएको होइन तपाईँलाई 35,000 आएको छ भनेर, उहाँले भन्नुभएको, उहाँले होइन, उहाँले बच्चु सर उहाँले भन्नुभएको।
छैन, होइन मैले लिएकै छैन त, मैले कहाँ
के भन्नुभएको तपाईँले अघि? लिएकै छैन अरे त, अनि सबै तपाईँलाई हो।
कति
40-40 मध्ये कति बुझाउनु भयो? डिभिजना कति बुझाउनु भयो? सब डिभिजना कति बुझाउनु?
मलाई 6-7 हजार आउँछ सर, कति आउँछ?
6-7 हजार।
हजुर
फाँटवालाको नाम भनेको बच्चु हो।
अँ बच्चा
बच्चुराम सरलाई कति? 35,000 दिनुभयो कि 30,000?
30,000।
30,000 दिनुभयो।
अघि के भने त 35,000 गएको छ भनेर?
मैले यति उति मान्छे यो सरलाई भनेको छैन सर।
मान्छे दबाउनु भएर रहेछ त।
म प्रमाण सर आरोप लाउन्न, म टेलिभिजनमा प्रमाण देखाउँछु फेरि।
मेरो नाम म त
तपाईँको नाम कतिचोटि तोकिया छ उहाँ, तपाईँको नाम कतिचोटि सर, तपाईँको नाम कतिचोटि लिनुभएको छ भन्ने कुरा म रेकर्डेड देखाउँछु तपाईँलाई, टेलिभिजनमा देखाउँछु।
फाटवाला हो, मेरो नाम अनुसरण होइन, म सूचना अधिकारी, म फाँटवाला, जब नम्बरी आबादीको म्याथ अप गर्ने मैले हो, छोटपुर्जी दिएको मैले हो, होइन छोटपुर्जी बनाइदिएको मैले हो, सबै गरिदिएको मैले हो। उहाँ भाइहरूले के भनेको थिएँ, थान र थान खुल्यो, क्युफिट खोलेन, कति क्युफिटको छोटपुर्जी गर्ने त्यो लेखाएर ल्याउनु भन्ने एउटा कुरा। अर्को भनेको जुन दिन म्याद सकेको छ त्यसको भोलिपल्ट तपाईँहरूले जानकारी गराउनु पऱ्यो, एउटा निवेदन दिएको भए हुन्थ्यो भाइ, त्यही भने हो छ, याद छ?
सेवाग्राहीसँग कुरा सुन्नै पर्ने कुरा भएन क्या, तपाईँलाई आरोप लागेको सेवाग्राहीलाई होइन।
म तपाईँलाई भनिदिन्छु। अनि कति थान मात्रै छ त्यहाँ, कति थानको कति क्युफिट हो त त्यो खोलेर ल्याउनुहोस् एउटा कुरा। अर्को भनेको तपाईँले म्याथ सकेको भोलिपल्ट जानकारी गराउनु पऱ्यो, म्याथ सक्यो भने जानकारी गराउनु पर्ने, अनि आफ्नो सुविस्ता अनुसार कहिले म्याथ अप गरेर लिएर जाने, जानुहोस् त क्युफिट त्यो निकालेर लिएर आउनुहोस् भनेर मैले उहाँलाई त्यति पठायो। त्योभन्दा पछाडि केही छैन मसँग कुराकानी, त्यति हो। मैले त आफ्नो प्रोसेस भनिरहेको छु त।
सरलाई त भनिदिनुहोस् पैसा, त्यसो भए सरलाई त भनिदिनु पर्ला नि, हाकिम साहबलाई त भनिदिनु पर्ला। तपाईँले हामीलाई भन्नुहुन्छ बच्चु सरलाई गएको छ 35,000, नाम तोकेर भन्नुभएको छ तपाईँले, रेकर्डेड। म फेरि तपाईँलाई सम्झाउँ, म आरोप लगाउँदिनँ, तथ्य मात्रै हो सर, प्रमाण भएको मात्रै बोल्ने हो। रेकर्डेड तपाईँले के भन्नुभएको छ, तपाईँलाई रेकर्ड भएको थाहा छैन, त्यो अर्को कुरा भयो। बच्चु सरलाई होइन,
होइन कि अब जे जे भयो अब तपाईँहरूले सबै गरेर मलाई प्रमाणसहितै गरिसकेपछि मैले यो हो यो होइन भन्नुपर्ने ठाउँमा पऱ्यो भनौँला। अहिले मैले किन खुलाएर सर, मलाई पनि त अलिकति तपाईँहरूले हेरिदिनु पऱ्यो। मैले त्यस्तो ऊ नै उहाँले भने बमोजिमै उहाँले फाइल ल्याएर ऊ गरिदिएको हो, त्यस्तो मैले उहाँलाई अन्याय नै गर्ने त्यस्तो त्यो घुसै हो घुसै हो भनेर त्यस्तो ठुलो त्यस्तो केही गरेकै छैन सर।
तपाईँलाई घुस भनिदिनु हुन्न क्या फेरि, तपाईँले लिएको पैसालाई घुस भनिदिनु हुन्न, साह्रै मन पर्दैन तपाईँहरूलाई।
त्यही त।
काम गरेको खर्च मेहनत यस्तै भनिदिनुपर्छ तपाईँहरूलाई फेरि।
अब एकचोटि अब मेरो चाहिँ भनाइ उहाँ हामी
मैले तपाईँलाई त्यो काम गरेको के भने त्यो होटलमा गएको खाजा खाएको के गरेको मैले त्यो त कुरा गरेको छैन नि, अहिलेसम्म गरेँ मैले त्यो कुरा, त्यो त मैले अहिलेसम्म नाम लिएँ मैले, त्यस्तो कुरा गर्दिनँ म फेरि, रकमको मात्रै कुरा गरेँ मैले।
खातामा हालेको 18,000को म अब उहाँलाई के गर्नुपर्छ म गरिदिन्छु सर। अब अरू मैले केही गरेको छैन। अरू अब
तपाईँले 80,000 रुपियाँ लिएको कुरा बारम्बार स्वीकार गर्नुभयो। तल उहाँले के भन्नुभयो, हाकिम साहबको अगाडि सबलाई मिलाउनुपर्छ, सबलाई बाँड्नुपर्छ भन्नुभयो भन्नु। तपाईँको अगाडि उहाँले मसँग कुरा गर्दा अघि हामी सबै कार्यालयको सबैलाई बाँड्ने हो भन्नु भएन?
खै के भन्नुभयो,
होइन भन्नु भएन, तपाईँको अगाडि भन्नुभयो होइन, सुन्नु भएन?
40,000 सब डिभिजनको अब हाम्रो सबैको भागमा मिलाउने हो भनेको
सबै भनेको को को हो यहाँ, को को हुनुहुन्छ अरू, कतिजना हुनुहुन्छ यहाँ,
हुनुहुन्छ सर, सबै हुनुहुन्छ। यहाँ 6-7 जना छौँ।
सबले बाँड्ने हो
हो सर। हो।
भन्नुभयो भने तपाईँको अगाडि तपाईँको कार्यालयमा उहाँले के भन्नुभयो भन्दाखेरि सबैलाई यहाँ त सबैलाई बाँड्नुपर्छ, अब सबैलाई बाँड्ने हो भन्नु भएन?
खै के छ, के के भन्नु,
ल बच्चु सर, तपाईँको अगाडि अप्ठ्यारो हुन्छ जुनियर कर्मचारीलाई, तपाईँको अगाडि अप्ठ्यारो हुन्छ, उहाँको अप्ठ्यारो पनि बुझिदिनुहोस्। तपाईँलाई पैसा दिएको कुरा बारम्बार उहाँले रिपिट गरेर भन्नुभएको छ र आज पैसा लिने सन्दर्भमा पनि बच्चु सरलाई सोध्नुपर्छ, बच्चु सर मान्नुहुन्न, बच्चु सर नआई हुँदैन, बच्चु सर कता जानुभएको छ, उहाँको मुखमा बच्चु मात्रै छ हिजोदेखि।
काम गर्ने मान्छे हो त। अनि मलाई पैसा दिने, पैसा सैसाको हामीले केही लिएको छैन, त्यो भाइसँग मैले लिएको पनि छैन, उहाँसँग लिएको पनि छैन। पैसाको कारोबारै हुँदैन त हाम्रो यहाँ, पैसाको कुरै हुँदैन। हामी कोही कोही काम गरिदिन्छौँ, पठाइदिन्छौँ।
सर उहाँसँग तपाईँले मलाई पैसा दिनुभएको छ भनेर सोध्नुहोस् त, उहाँसँग के भन्नुहुन्छ तपाईँले?
कहाँ मलाई पैसा दिनुभयो र भने, अनि मलाई कहिले पैसा दिनुभयो यार?
के भन्यो त अनि यहाँ के भन्यो त अनि हामीलाई के भन्यो त?
त्यो 80,000मा यो 17,000मा को कसलाई बाँड्न पर्ने हो त नि? बाँड्न पर्ने को कसलाई छ त्यति मात्र भनिदिनु, क्यामेरा पछाडि भनिदिनु।
त्यो त डिभिजन सब डिभिजन सबैलाई पर्छ कि सर।
डिभिजन सब डिभिजन कार्यालय पस्नेलाई नि हो?
हजुर हजुर, होइन डिभिजनको होइन, डिभिजनको अब फाँटवाला र सब डिभिजनको चाहिँ कार्यालय पर्नु पर्ने हो।
हजुर, डिभिजनको फाटवाला अनि यहाँको सब डिभिजनको कार्यालय प्रमुख कति कति दिनुभएको थियो त्यो 80,000?
अब 40 डिभिजनमा हो, 40 सब डिभिजनमा हो।
फाँटवालाको नाम भनेको बच्चु हो।
अँ बच्चुराम सर
बच्चुराम सरलाई कति? 35,000 दिनुभयो कि 30,000?
30,000
30,000 दिनुभयो।
हामीलाई चाहिँ के भन्यो त अनि?
छैन कि सर।
सबका सब फटा छन् सर। यहाँ प्रहलाद प्रसाद धिताल सर हुनुहुन्छ। सर मैले थोरै समय लिएँ तपाईँको। सर नमस्ते, स्वागत छ यहाँलाई।
धन्यवाद।
मैले अनअफिसियली तपाईँलाई यो सेनारियो, यो सिन के हो भन्ने कुरा अलिक प्रश्न होस् भनेर तपाईँकै अगाडि यो यति यति छलफल गराइदिएको। तपाईँसँग यस्तो प्रश्न सोध्न त साह्रै मन लागेको छैन मलाई। तपाईँलाई पनि पैसा आउँछ, हाकिमलाई पनि?
मलाई थाहा नै छैन, पैसाको कारोबारै हुँदैन मसँग। म काठमाडौँ गएको थिएँ, यो चिलाउने सिलाउने भन्ने कुरो त अहिले भर्खरै यहाँ तपाईँहरूले भनेपछि सुने। म त हिजो अस्ति मात्रै काठमाडौँबाट आएको छु होइन, झन् करिब एक हप्ता जति भइसक्यो। मलाई यो विषय नै थाहा छैन।
अहिले त थाहा पाउनुभयो, अहिले त थाहा पाउनुभयो।
अहिले तपाईँले यहाँ चाहिँ उ गर्दाखेरिको अवस्थामा केही बुझ्ने मौका पाएँ।
मलाई शङ्काको सुविधा माहौल जे देखिरहेछ, कुनै न कुनै हिस्सा तपाईँलाई आउँछ कि हाकिमसँग पनि पुग्छ कि, हाकिम साहबको आड भरोसा ढाडस नभइकन तलका कर्मचारीले यो काम गर्न सक्दैनन् कि,
त्यो त प्रमाणले बोल्नु पऱ्यो नि, मबाट कहीँ पनि पैसा आउँदैन।
त्यही भएर मैले शङ्काको सुविधा मात्रै भनेको।
यहाँले शङ्का गर्न सक्नु होला होइन, तर मसँग कहीँ कतै केही पनि लिँदैन।
अब यो सिन बुझ्नुभयो तपाईँले, यो सिन त अहिले बुझ्नुभयो।
अहिले बुझेँ।
अब के गर्नुहुन्छ? तपाईँ हाकिम हुनुहुन्छ, हाकिमको कुर्सीमा विराजमान हुनुहुन्छ तपाईँ के गर्नुहुन्छ? तपाईँका कर्मचारीले घुस खाएको रङ्गे हात फेला पारेर ल्याइदिएँ तपाईँको अगाडि मैले, रङ्गे हात पैसासहित सेवाग्राही त्यहाँ हुनुहुन्छ, पैसासहित रेकर्डेड भिडियोसहित म भिडियो तपाईँलाई पठाइदिन्छु।
उसले यसलाई अब यसलाई म अनुसन्धान अधिकृत तोक्छु। अनुसन्धान गरेर उसले यदि ती कुराहरू चाहिँ गरेको अवस्था हो भनेदेखि
हो भनेदेखि नभन्नुहोस् न, हो भनेदेखि नभन्नुहोस्, तपाईँको अगाडि हो भनिसक्नुभयो, सुन्नु भएन? तपाईँको अगाडि जब स्वीकार गर्नुभयो, प्रमाण मसँग छन् भने जो स्वयं व्यक्तिले र अरू कुरा उहाँले छोडिदिनुहोस्, आजको 17,000 र त्यो 18,000 खातामा गएको 18,000 त्यो के कसो गर्नुपर्ने म गर्छु भने तपाईँको अगाडि स्वीकार गर्नुभयो। अब हो भने नभन्नुहोस् न, यो शब्द ठिक भएन। हो भनेर भनिसक्नुभयो, आरोपीले हो भनेर भनिसक्यो, स्वीकार गरिसक्यो तपाईँको अगाडि।
कानुनअनुसार कारवाही हुन्छ।
कारवाही को कोलाई गर्नुहुन्छ? यहाँ कारवाही गर्ने भने त तपाईँको अफिसमा कोही रहन्न सर।
यो त प्रमाणले बोल्नु पऱ्यो नि, मैले भनेर मात्रै त भएन नि। मैले कसरी भन्न सक्छु जबकि मसँग प्रुफै छैन। अब तपाईँले अहिले देखाउँदै हुनुहुन्छ ती कुराहरू हामीलाई दिनुहोस्, डकुमेन्टहरू दिनुहोस् होइन। यी सबै कुराहरू आएपछिको अवस्थामा यसलाई लिगल प्रोसिड्युरबाट अगाडि जान्छ।
मलाई अब दुईटा कुरा भनिदिनुहोस्। छानबिनको दायरामा तपाईँको अनुसन्धानको दायरामा को कोलाई राख्नुहुन्छ? अहिले मैले जे सिन सुनाएँ तपाईँलाई,
अहिले मैले ठ्याक्कै भन्न सक्दिनँ किनभने अनुसन्धान अधिकृत तोक्छु। अनुसन्धान अधिकृतले अनुसन्धानमा को को व्यक्तिहरू छ, उहाँले बोलेका कुराहरू, उहाँले भनेका कुराहरू, आएका कुराहरू जो जो छन् ती सबै अनुसन्धानको दायराभित्र पर्छन्।
अनुसन्धान अधिकृत तपाईँले तोक्नुहुन्छ, जसले यहाँको सेकेन्ड म्यानको विषयमा समेत अनुसन्धान गर्नुपर्नेछ,
हो रहेछ भनेदेखि मैले गर्नुपर्ने अवस्था हुन्छ। अनुसन्धान अधिकृतले अनुसन्धानको प्रक्रिया अगाडि बढाउनुहुन्छ।
जसले आफ्नै हाकिमको अनुसन्धान गर्नुपर्छ। अनुसन्धान अधिकृतले, तपाईँले तोकेको अनुसन्धान अधिकृतले। मैले यो के भन्न खोजेको भने यो कारवाहीको लागि तपाईँले तपाईँको ठाउँबाट विभागीय कारवाही गर्न खोज्नु भएको हो कि अख्तियारलाई बोलाएर पठाउन खोज्नु भएको?
मैले यो विषयमा अहिले केही पनि भन्न सक्दैन। अख्तियार आफै आउनु भएको छ कि अथवा के हो मलाई यो पनि थाहा छैन होइन। अख्तियार पनि आउनु भएको छ अहिलेसम्म।
तपाईँको भूमिका के हुन्छ मात्रै भन्न खोजेँ मैले।
मेरो भूमिका कानुनी कारवाहीको प्रक्रियामा अगाडि जान्छ, बुझ्नु भएन?
बुझेँ,
त्यो
मैले बुझेँ, तर तपाईँले अनुसन्धान अधिकृत तोक्नुहुन्छ, यही कार्यालयमा कार्यरत
मैले बाहिरबाट ल्याउनु त कुरो मैले तोक्नु पर्दाको अवस्थामा यही कार्यालयभित्र हो, मभन्दा माथिल्लो निकायले तोक्न सक्छ भनेदेखिको अवस्था मभन्दा माथिल्लो निकायले तोक्न सक्छ।
पुरै भएन। प्रदेश अन्तर्गत छ होइन कार्यालय अहिले? ल प्रदेशमा कुरा गरौँला त्यसो भए।
प्रदेश अन्तर्गत छ। अनि अर्को हाम्रो चाहिँ निर्देशनालय पनि छ।
निर्देशनालय पनि छ। अनुसन्धान त तपाईँमाथि भइदियो भने राम्रो हुन्थ्यो, तपाईँमाथि अनुसन्धान भइदियो भने राम्रो हुन्थ्यो।
हुन्छ, अनुसन्धान म माथि पनि गरौँ, म दोषी छु भने म पनि कारवाहीको भागीदारी हुनुपर्छ।
कार्यालय प्रमुख तपाईँ यहाँ हुनुहुन्छ, सब डिभिजन कार्यालय माथिपट्टि छ, बाटोमाथि छ। खुलेआम कर्मचारीले घुस खाएको कुरा तपाईँको अगाडि भनेका छन्, बाँड्नुपर्ने कुरा रेकर्डेड छ, बाँडेको कुरा आरोपीले स्वीकार गरेका छन्। यो सब हुँदाखेरि कार्यालय प्रमुख के गरेर बसिरहेका छन् भन्ने विषयमा पनि अनुसन्धान त हुनु पर्यो नि, त्यसको जवाबदेही त तपाईँ हुनु पर्यो।
मभन्दा माथिल्लो निकायले म माथि पनि अनुसन्धान गर्न सक्छ।
यो प्रश्न त मैले तपाईँलाई गर्नु पर्यो नि त। यो सब भइरहँदाखेरि कार्यालय प्रमुख चाहिँ के हेरेर बसेका छन् त यहाँ?
के थाहा त कसले कहाँ के गरिरहेको हुन्छ, के
कार्यालय प्रमुखलाई थाहा हुनु परेन त? कार्यालय प्रमुखलाई त थाहा त हुनु पर्यो नि त। तपाईँको नियमन गर्ने काम पनि हो नि त। नियमन गर्ने के भइरहेछ, कर्मचारीले तलमाथि गरेका छन् कि छैनन् त्यो हेर्ने काम पनि त, त्यो जिम्मेवारी पनि त होला नि त कार्यालय प्रमुखको।
स्टाफ मिटिङ लगायत अनेक कुराहरूमा पनि यी कुराहरू भनिरहेको हुन्छु। कुनै पनि सेवाग्राहीले दुःख नपाउन्, इमिडिएटली काम गरेर पठाउँ र मेरो टेबलमा आएर बसेका कागजातहरू पनि तुरुन्तको तुरुन्तै काम गरेर पठाउने अवस्थाहरू सिर्जना गरेको छु।
Thank you. त्यो अहिले त्यो अघि हामीले उहाँको साथबाट भेटिएको पैसा एकचोटि यहाँ राखिदिनुहोस् त, यसलाई एकचोटि फिजाइदिनुहोस् त। यसको नम्बर हामीले नोट गरेका थियौँ अघि, एउटा काम बाँकी छ, यसलाई भेरिफाई गरिदिउँ। यो अघि नम्बर हामीले लेखेको नम्बरको फोटो हो यो, यहाँ अघि हामीले खिचेको फोटो र यी नोटहरू हुन्। एउटै फ्रेममा ल्याऊ, यो बुझिने गरेर एउटै फ्रेममा ल्याऊ, नम्बर समेत आउने गरेर। र त्यो 17,000 रुपियाँ त्यही रकम हो जुन हामीले फोटो खिचेका थियौँ, त्यही रकम सेवक राईले सुरेश कुमार थापालाई दिएर सुरेश कुमार थापाले खल्तीबाट निकालेर फिर्ता गरेको, सुरेश कुमार श्रेष्ठले खल्तीबाट निकालेर फिर्ता गरेको, घुस खाएको कुरा स्वीकार गरेको प्रमाण, भिडियो र स्वीकारोक्ति हामीसँग छ।
त्यो यहाँहरूसँगै राख्नुहोस् अथवा कसैलाई दिनुहोस्।
सेवक राईसँग छ त्यो पैसा है। तपाईँको साथबाट फेला परेको पैसा हो नि सर यो, होइन? तपाईँले फिर्ता गर्नुभएको र फेला परेको पैसा हो होइन? सुन्नुभएको छ सर? ल, thank you sir. जति प्रमाणहरू यहाँ सार्वजनिक भएका छन् त्यसका सकल कपीहरू हामीसँग सुरक्षित रहेका छन्। कर्मचारी घुस लिँदा लिँदै रङ्गे हात फेला परेका छन्। रङ्गे हात फेला परेका कर्मचारीले त्यो रकम आफ्नो कार्यालयका कार्यालय प्रमुख, अर्को मुख्य कार्यालयका सेकेन्ड म्यान सहित कार्यालयका सब कर्मचारीलाई बाँड्नुपर्ने कुरा खुलाएका छन्। अख्तियारको फेरि पनि ध्यान आकर्षण गराउन चाहन्छौँ। प्रमाण सङ्कलन गरिदिएका छौँ, प्रमाणहरू सुरक्षित छन्, आवश्यक कारबाही तत्काल अगाडि बढोस्। गण्डकी छड्के विथ अपिल त्रिपाठी आजको लागि यति नै। अब हाम्रो अर्को हप्ताको कार्यक्रम हेर्न नभुल्नुहोला। पब्लिक टेलिभिजन हेर्दै गर्नुहोस्। म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।